साथीहरू, सम्पूर्ण साथीलाई स्वागत छ। साथीहरू आउने क्रम पनि जारी रहेछ। एकैछिनमा हामी औपचारिक क्लास सुरु गरिहाल्छौँ साथीहरू। त्यो बिचमा यहाँको केही जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ सर्टली। केही छ साथीहरू भन्नुहोस् त, सर्टली केही छैन भन्नुहोस्। हामी 1-2 मिनट साथीहरूलाई वेट गरौँ, त्यसपछि सुरु गरिहाल्छौँ। फर्स्ट च्याप्टरको सबै नोट आएको हुनुपर्ने हो। अहिले पढाइराखेको टपिक चाहिँ पठाएको छैन, म पठाउँछु है त। ल, आजको टपिकलाई मेसमा 2 दिन लाग्छ जस्तो लाग्छ, यसो कन्टेन्ट हेर्दा फेरि म पठाउँछु है। यो अहिले पढाइरहेको चाहिँ पठाएको छैन, तपाईँले त्यो फर्स्टै पढेर भ्याउनु भएको छैन कि भन्ने सोचले हो, म पठाउँछु है। अहिले पढाइराखेको चाहिँ आएको छैन, अगाडिको त कम्प्लिटली आउनुपर्ने हो। कुन आएको छैन भन्नुहोस् त, मैले चाहिँ पठाएको छु है, कुन आएको छैन भन्नु त। अर्को एउटा हिजो एकजना साथीले 25 गतेबाट भन्नुभएको छ, पढ्नुहोस् है त। 25 गतेबाट एड भएको छ, 25 गतेबाट यताको आएको छैन। हजुर हो खैनजी, त्यो त्यसपछिको चाहिँ छैन, त्यसपछिको छैन, म पठाउँछु है। एकाइको सकेरै पठाउने कि बिचमा पठाउँ भन्ने कुरा तपाईँहरूको के हो आशय भन्ने पनि बुझ्न चाहेको थिएँ मैले, तपाईँहरू भन्न सक्नुहुन्छ। ल, बिचबिचमा पठाउँदै गरौँ कि बिचबिचमा पठाउँदै गरौँ कि एकाइ एकाइ सकेपछि पठाउँ, के गरौँ ल भन्नुहोस् एउटा। त्यो बिचमा हिजो एकजना साथीले एसएलसी पास गर्ने पहिलो महिलाको बारेमा सोध्नु भएको थियो। यसमा चाहिँ थोरै विवाद रहेछ, मैले पनि पछि हेरेँ। यहाँ अस्मिताजीले रहेछ। ल अस्मिताजी सुन्नुहोस् है त, यो मैले पछि तपाईँले भनिसकेँ स्टडी गरेँ यसलाई थप के रहेछ, म यसो सुनाउँछु, साथीहरूले पनि याद गर्नु होला है। यो अप्सन हेरेर हाल्नुपर्ने जस्तो रहेछ कि। विक्रमसम्म 2003 सालको सुन्नु होला है एकछिन। विक्रमसम्म 2003 सालको वार्षिक प्रवेशिका परीक्षामा जनरल ब्रह्म शमशेरकी सुपुत्री लेखराज राज्यलक्ष्मीले सर्वप्रथम नेपालको एसएलसी पास गर्ने महिला भनी गोरखापत्रले 2003 साल वैशाख 18 गते सम्पादकीय लेखेको रहेछ है। त्यसपछि सुन्नुहोस् है त, लेखेको थियो। यद्यपि 2002 सालमा प्रभा राज्यलक्ष्मी देवी राणाले एसएलसी पास गरे कि र उनी एसएलसी पास गर्ने प्रथम महिला भनी कतिपय बुकहरूमा उल्लेखित छ भनेको छ। त्यो भएर अब यसलाई अप्सनहरू हाल्नु पर्यो है। अस्मिताजीले हो क्या प्रश्न सोधे जस्तो लाग्थ्यो। मैले स्क्रिन सेयर गरेको छैन, हजुर स्क्रिन सेयर गरेको छैन, स्क्रिन आउँछ एकछिनमा। ल अब अप्सनमा लेखराज्य लक्ष्मी छ भने प्रभा राज्यलक्ष्मी हुँदैन, प्रभा राज्यलक्ष्मी छ भने लेखराज्य लक्ष्मी हुँदैन। ल त्यो भइसकेपछि तपाईँलाई अप्सनहरू हाल्नु पर्यो है त। मैले भने अनि अर्को एउटा युनिटको एकैचोटि पठाएको छु है, एउटा युनिटको एकैचोटि पठाएको छु है। ल स्क्रिन आउँछ एकछिनमा शिवराजजी। एकचोटिमा एक च्याप्टरको सबै पठाइदिनु भन्नुभएको छ, म त्यसै नै पठाएको छु होइन, उहाँलाई इमेल गरेँ, त्यसपछि फेरि त्यसैमा अर्को फाइल पनि अट्याच गरेर पठाएको छु, सायद आएको छ होला, आएन भने कुन कुनको आएन, यति यतिको आएन यो टपिकको भन्नुहोस्, भेटिहालिन्छ। प्रमिलाजी तपाईँले एप्लिकेसनमा हुनुहुन्छ भने होइन, एप्लिकेसनमा तपाईँ एक्सेस लिइसक्नु भएको छ भने तपाईँलाई नोट त्यसमै आउँछ। त्यहाँ रिडिङ मटेरियल्समा हेर्नु होला त, साथीहरूले पनि यहाँ केही कुरा जिज्ञासा रह्यो भने उहाँहरूले भन्नुहुन्छ। त्यो कुरा जानकारी गराएँ मैले साथीहरूलाई। अब अरू कसैको केही छ साथीहरू? नत्र सुरु गरौँ है। आज हामी थोरै अरू इन्फर्मल गफमा खोल्यौँ अलिकति, यहाँ जरुरत पनि थियो फेरि, किनकि यहाँ जिज्ञासा मैले मेटाउनु पर्ने हुन्छ। म फेसिलिटेटर, एज ए फेसिलिटेटर शिक्षा ऐनको शिक्षा ऐनको मैले त्यो पिपिटीमा जुन पठाएको छु त्यही आउँछ, अनि शिक्षा ऐन पनि पठाएको थिएँ मैले है। ल भन्नुहोस्, निर्मलाजीले पनि के मेसेज लेख्नुहुन्छ भन्नुहोस् त। नोट चाहिँ पम्पाज एजुकेसनको एपमा होइन, प्ले स्टोरबाट पम्पाज एजुकेसन एप डाउनलोड गरेर हाम्रो इन्स्टिट्युटको सरहरूसँग तपाईँले कोअर्डिनेट गरेर एक्सेस लिनु पर्यो। त्यसपछि त्यसको रिडिङ मटेरियल अन्तर्गत छ है। ल नोट सर अहिलेसम्म आएको छैन, एपमा आइसकेको छ है, आइसकेको छ सुधाजी, तपाईँले नभेट्नु भएको हो, नोट आइसक्यो भन्नुभएको छ साथीहरूले। इन्जिनियरजी मैले चाहिँ त्यो पिपिटी पठाएको छु है, त्यो उसको तर विस्तृतमा चाहिँ मैले एप विस्तृतमा चाहिँ मैले तपाईँलाई ऐन नै पनि डाउनलोड गरेर हालौँला, केही छैन होइन, ऐन नै पनि पठाउनुहोस् भन्नुहुन्छ भने म ऐनै पठाइदिन्छु। ऐन नै पनि हेर्नुहोस् न विस्तृतमा चाहिँ, त्यहाँ चाहिँ ठ्याक्क परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण कुराहरूलाई फोकस गर्नु पर्ने कुराहरू राखेको छु मैले। ल केमा हेर्ने भन्नुभएको छ? शिक्षा नियमावलीको, मैले शिक्षा नियमावलीको तपाईँलाई पढाएको त्यसमा आएको छैन, आउनुपर्ने हो, आउनुपर्ने हो। शिक्षा नियमावलीको नोट चाहिँ तपाईँले पम्पाज एजुकेसनको एप्लिकेसनबाट हेर्ने है। ल ल सुरु गरौँ है साथीहरू। ल होइन, म आइराखेको हुन्छु, कहिलेकाहीँ मलाई पनि यहाँ एक्सेस ढिलो हुन्छ कि कहिलेकाहीँ, तपाईँले त्यो पनि बुझ्नु पऱ्यो। कहिलेकाहीँ हामी निर्धारित समयभन्दा अलिकति बढी पनि जान्छौँ होइन, 2-4 मिनट यताउता हुन्छ साथीहरू। हामी कोर्सको जिम्मा लिएपछि तपाईँलाई रेगुलर पढाउँछौँ, त्यसमा पिर गर्नु परेन। हो, उतैबाट हालिदिनु भएको छैन कि कुन कुन छैन मलाई ठ्याक्क लेख्नु होला, म फेरि भन्छु, केही छैन। के के छैन भन्नु होला, म फेरि उहाँहरूलाई भन्छु है। ल एकजना साथीले टिचिङ लाइसेन्स भनेर आएको छ भन्ने कुरा आएको छ है, टिचिङ लाइसेन्स भन्ने छ, त्यहाँ हेर्नुहोस् भन्नुभएको छ है। रिडिङ मटेरियल्समा भित्र जानुहोस् त, एकजना साथीले सेयर गर्नुभएको रहेछ स्क्रिनसट। ल रिनाजी फर्स्ट च्याप्टरको नोट आएको हुनुपर्छ, त्यहाँ हेर्नुहोस् एकचोटि पम्पाज एजुकेसनमा फेरि बुझ्नुहोस् कल गरेर। त्यसपछिको पनि केही जिज्ञासा रहे म भन्छु। आजलाई हामी सुरु गरौँ है त साथीहरू। ल केही कुराहरू मैले भने, थप कुराहरू प्राविधिक कुराहरू हाम्रो प्राविधिक टिमसँग त्यहाँ फोन नम्बरमा होइन उस गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् अथवा पेजबाट कन्ट्याक्ट गर्नुहोस्, उहाँहरू रेस्पोन्स गरिहाल्नुहुन्छ है। ल फर्स्ट च्याप्टर आएको छ हजुर, फर्स्ट च्याप्टर मैले कम्प्लिट पठाएको छु, कुनै त्यहाँ छैन अथवा पुगेको छैन भने म फेरि उहाँहरूलाई भन्छु है। हस् ल सुरु गरौँ साथीहरू, आज क्लास सुरु गरौँ। बिचमा पनि केही जिज्ञासा रहेको खण्डमा म साथीहरूको जिज्ञासालाई सम्बोधन गर्ने नै छु। ल साथीहरू स्क्रिन भिजिबल छ कि छैन ल एकजनाले जानकारी गराइदिनुहोस् त, जसले गराइदिए पनि। स्क्रिन भिजिबल छ कि छैन? हामी 2.5 मा छौँ साथीहरू। ल छ भन्नुभएको छ है। ल हस्, thank you. 2.5 मा छौँ हामी, अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा ल क्लियर छ भन्नुभएको छ, thank you. हेर्नुहोस् है, अब यो अवधारणा बुझ्नुपर्छ। पहिला तिनवटा कुरा भन्छु मैले शिक्षाका स्वरूपहरू। तपाईँले कतै पढ्नु भएको छ होला, रिभिजन पनि हुन्छ, कसैले बेसी कुराहरू साथीहरूले बिर्सिनु भयो कि। 2.4 चाहिँ कम्प्लिट भयो हजुर। 2.4 हामीले हिजो कम्प्लिट गरेको, हामीले हिजो अरू 10 मिनट एक्स्ट्रा लिएर कम्प्लिट गरेको छौँ है त्यसलाई। 2.4 कम्प्लिट भयो। 2.5 चाहिँ कम्प्लिट हुँदैन, 2 दिन लाग्छ। 2.5 अलि लङ छ, विषयको प्रकृति हेरेर सोही अनुसार नै गर्छौँ साथीहरू हामी। ल पहिला शिक्षाका स्वरूपहरू ख्याल गर्नु पर्छ साथीहरूले। शिक्षाका स्वरूपहरू नर्मल्ली औपचारिक, अनौपचारिक र अरीतिक हुन्छ। अरीतिकलाई हामी नियमित, अनियमित पनि भनिन्छ होइन, अनियमित भनिन्छ। अब औपचारिक भनेको कस्तो सुन्नु होला है, भनेको के हो बाट सुरु गरिरहेको छु मैले जहिले पनि, तपाईँहरूले याद गरिरहनु भएको छ।
औपचारिक भनेको जस्तै हामीले विद्यालयको शिक्षा लियो हैन, क्याम्पसको शिक्षाहरू लियो, विश्वविद्यालयका शिक्षाहरू लिए, जुन निश्चित करिकुलम थियो, निश्चित समय थियो हैन, त्यसमा चाहिँ एउटा सर्टिफिकेसन हुन्थ्यो, त्यो खालको हैन, एउटा विद्यालय तथा विश्वविद्यालयका चार दिवारभित्र रहेर, सीमित रहेर लिइने शिक्षा चाहिँ औपचारिक शिक्षा थियो। अनौपचारिक शिक्षा चाहिँ औपचारिक शिक्षाभन्दा तुलनात्मक रूपमा कम सङ्गठित हुन्छ र सुन्नुहोस् है, कम सङ्गठित हुन्छ र अनौपचारिक शिक्षामा चाहिँ अनौपचारिक शिक्षामा समयको पनि अलिक फ्लेक्सिबिलिटी हुन्छ हैन, टिचर पनि त्यसरी नै एकदमै हाइली क्वालिफाइड मान्छे पनि चाहिँदैन। यो लर्निङ टु डूसँग बढी रिलेटेड छ अनौपचारिक शिक्षा, लर्निङ टु नो भन्दा पनि लर्निङ टु डूसँग बढी सम्बन्धित छ। जस्तै हामीले देखेका छौँ पहिला हैन, प्रौढ शिक्षा हैन, महिला शिक्षा अथवा भनौँ न त्यस्तो खालको शिक्षाहरू यो अनौपचारिक शिक्षाभित्र पर्छ। अर्को अनियमित अथवा अरितिक भनेको तपाईँलाई जुनसुकै बेला जेसुकै लेसनहरू सिक्नुहुन्छ त्यो अनैतिक अरितिकतिर पर्छ। जस्तै भूकम्प आयो भने कुद्न पर्छ खाली ठाउँतिर भन्ने पनि त्यो एउटा के अरे यो अरितिक अथवा अनियमित शिक्षाको उदाहरण हो। सर्प देखियो भने एकतिर कोलिलाम ठोक्न पर्छ अर्कोतिर भन्ने पनि अनियमित शिक्षाको उदाहरण हो। तपाईँ टेलिभिजन हेरेर पनि कुराहरू सिक्नुहुन्छ धेरै नै, त्यो अनियमित शिक्षाको उदाहरण हो। रेडियो सुनेर होइन, पत्र पत्रिका पढेर, यी सबै चाहिँ अनियमित शिक्षाको उदाहरण हुन्। यी कुराहरू मैले साथीलाई जानकारी गराएँ। तर आजको हाम्रो फोकस चाहिँ अनौपचारिक शिक्षातिर हो है त। ल, साक्षरता शिक्षा, यसमा पढ्नुपर्ने कुराहरू के के छन् म भन्छु। साक्षरता शिक्षा है, साक्षरता शिक्षा, त्यसपछि डिजिटल साक्षरता हैन, साक्षरता कस्तालाई साक्षर भनियो हैन, कस्तालाई साक्षर भनियो, पूर्ण साक्षर जिल्ला कुन हो पहिलो हैन, साक्षर जिल्ला कुन हो, हालसम्म कति जिल्ला साक्षर भए, कति प्रदेश साक्षर भए, ती कुराहरू पनि ख्याल गर्नुपर्छ साथीहरू। ती कुराहरू आउँछ है। 64वटा जिल्लाहरू हैन, कपिलवस्तु अन्तिम र 3वटा प्रदेशहरू याद गर्नुहोला। यी कुराहरू पछि पनि आउँछन्, मैले अहिले यति मात्रै राखेँ साथीहरूसँग। डिजिटल साक्षरता भनेको कस्तो हो फेरि होइन, साक्षरता भन्दा डिजिटल साक्षरता के अर्थले अलिक फरक छ भन्ने कुरा। वैकल्पिक तथा निरन्तर शिक्षा तपाईँहरूले याद गर्नु भएको छ भने हामीले शिक्षा नियमावली 2059 पढिराख्दाखेरि आशा बहिनी भनेर पढेका थियौँ। आधारभूत शिक्षा, साक्षरेतर शिक्षा, वैकल्पिक शिक्षा होइन, अनि निरन्तर शिक्षा भनेर पढेका थियौँ। ती कुराहरू यहाँ पनि रिभिजन हुन्छ साथीहरू। अर्को खुला तथा दूर शिक्षा भन्ने पनि छ, यो कुरा पनि यहाँ आउँछ है। मैले यति कुराहरू साथीहरूलाई भने र अब हामी अगाडि बढौँ। अवधारणाबाट नै सुरु गर्छौँ हामी, अवधारणाबाट हेर्छौँ है। ल, कसरी सुरुवात भयो, कसले सुरुवात गरे, यसका टर्मिनोलोजीहरू, यिनीहरूको छलफल अबको हाम्रो विषयवस्तु रहन्छ साथीहरू। अगाडि बढौँ है त। जस्तै मैले टेबलमा प्रस्तुत गर्ने जमर्को रहेको छु यसलाई। जस्तै विषय होइन, जस्तै प्रौढ शिक्षाको सुरुवात, प्रौढ शिक्षाको सुरुवात कहिले भयो भन्दा सन् 1919 मा भयो। कसले गर्यो भन्दा एमएल स्मिथ। हेर्नुहोस् है, यो याद गर्नुहोस् है, आइहाल्यो भने त आइहाल्यो होइन, कसले प्रतिपादन गरेका हुन्, के हो भन्ने कुरा आइरहेको छ। लाइसेन्समा तपाईँको एजुकेसनको हुनु पर्यो, +2 मात्रै चाहिँ एजुकेसनको हुनु पर्यो। अनि बिएससी, बिए होइन, बिबिएसले पनि पायो कि, कम्प्युटर इन्जिनियरिङ पायो, बाली विज्ञानले पायो है। ल ल, अरू पनि छन्, एनिमल हस्बेन्ड्री छ, अरू कुराहरू छन्। ल, प्रौढ शिक्षाको सुरुवात सन् 1919, 19 19 भनेर याद गर्दा पनि भयो है। एएल स्मिथ ख्याल गर्नुहोला। अनौपचारिक विधिमा सुरुवात 1960मा फिलिप एच कुम्बस होइन, अकु अकु अथवा कसै सम्झिन्छ, अफी अथवा फिय, यसरी पनि याद गर्न सकिन्छ। जीवन पर्यन्त शिक्षाको विकास चाहिँ यो जी ब ब छ नि त यहाँ होइन, हेर्नुहोस् त, यहाँ पनि ब छ, यतापट्टि पनि बबाट आयो, यसरी पनि याद गर्न सक्नुहुन्छ। ब छ, ब नै आयो भनेपछि ए यहाँ पनि ब्याचलर, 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 ल यसरी याद गर्न सक्नुहुन्छ, ब ब भनेर याद गर्न सक्नुहुन्छ। यस याद चाहिँ गर्नु पर्यो।
अब एउटा अर्को इम्पोर्टेन्ट प्रश्न हो साथीहरू, यो प्रौढ शिक्षण, जस्तै बालबालिकाको शिक्षण विधिलाई हामी पेडागोजी भनिन्छ साथीहरू, होइन, यहाँलाई थाहा छ। त्यस्तै गरी प्रौढको शिक्षण विधिलाई चाहिँ एन्ड्रागोजी भनिन्छ। एन्ड्रागोजी चाहिँ कसले प्रतिपादन गरेका हुन् त यो एन्ड्रागोजी भन्ने कन्सेप्ट भन्दाखेरि माल्कम नोल्स, माल्कम नोल्स है त, माल्कम नोल्स। अब हेउटागोजी भनेको सेल्फ लर्निङ हो साथीहरू, त्यो पनि यसो याद गर्नु होला, तर त्यो परीक्षा दृष्टिकोणले खासै महत्त्वपूर्ण छैन। बालबालिकाको टिचिङ गर्नेतिरको पेडागोजी र प्रौढहरूलाई होइन, प्रौढहरूलाई तपाईँ हामी जति उमेरकालाई भनौँ न, अब एन्ड्रागोजी भयो है। ल, अब अलिकति यो अनौपचारिक शिक्षा भनेको के हो, धेरै थोरै विषयवस्तुहरू छन्। हेर्नुहोस् त, विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षणिक क्रियाकलाप अनौपचारिक शिक्षा हो। विद्यालय र विश्वविद्यालयभन्दा बाहिर हुन्छ यो, यसलाई विद्यालयमा गएर पढिराख्नु पर्ने हुँदैन, यो बाहिर हुन्छ, यो कुरा भने मैले साथीहरूलाई। अर्को छ एकरूप निश्चित नभई, होइन, निश्चित भनौँ न यसलाई, निश्चित नभई, यता आएछ यो न, एकरूप निश्चित नभई लचिलो हुने। हेर्नुहोस् त, अर्को जस्तो 10 to 4 जानुपर्छ, नत्र भने 11 बजे गएर भएन, अथवा 11 बजे स्कुल हुँदैन, अथवा 1 बजे गएर स्कुल हुन सम्भव छैन, 10 to 4 हुनुपर्छ, हुन्छ नि त औपचारिक त। तर अनौपचारिक त्यस्तो भन्दैन साथीहरू, लचिलो हुन्छ, स्थानीय परिवेश अनुकूल हुन्छ, स्थानीय परिवेशमा के जरुरत परेको छ, स्थानीय आवश्यकता अनुसार होइन, स्थानीय आवश्यकता अनुसार उनीहरूको इच्छा चाहना अनुसार विशेष गरी यी कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरिन्छ यसमा चाहिँ। अर्को विविधतापूर्ण पूर्ण हुन्छ यसमा, विविधतापूर्ण, यसमा चाहिँ फरक फरक हुन्छ कि, फरक फरक हुन्छ। अब प्रौढ शिक्षा भनेपछि होइन, आउन चाहिँ प्रौढहरूले आउने कुराहरू रह्यो, तर पनि प्रौढको उमेर फरक फरक रहन सक्छ अनि विभिन्न किसिमका विविधताहरू रहन्छन्। यो लचिलो हुन्छ, यो यसमा होइन समयको हिसाबले लचिलो हुन्छ, अरू कुराहरू त्यो शैक्षिक योग्यताका हिसाबले लचिलो हुन्छ, यी कुराहरू पनि ख्याल गर्नुपर्छ। यो भने मैले साथीहरूलाई। अब थोरै कुराहरू चाहिँ फेरि औपचारिक शिक्षा जस्तै पनि छ थोरै। हेर्नुहोस् त, अघि मैले पनि धेरै थोरैको कुरा हो भनिरहेको थिएँ अघि, तपाईँले याद गर्नुभएको छ सुरुमा। औपचारिक शिक्षा जस्तै अनौपचारिक शिक्षा पनि उद्देश्यपूर्ण हुन्छ, उद्देश्यपूर्ण चाहिँ हुन्छ है, उद्देश्यपूर्ण हुन्छ, सक्रिय रूपमा सङ्गठित वा व्यवस्थित हुन्छ। यो पनि सङ्गठित हुन्छ, उही यताको भन्दा कम सङ्गठित र कम व्यवस्थित हुन्छ भन्ने हो, तर सङ्गठित र व्यवस्थित हुन्छ। यो अनियमित जस्तो होइन साथीहरू, अनियमित जस्तो होइन। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, जस्तै त्यो प्रौढ शिक्षा भनेर पहिला होइन त्यो नयाँ बाटो, गोरेटो जस्ता किताबहरू लिएर हाम्रो आमा हजुरआमाहरूको टिम, उहाँहरू बेलुका अथवा बिहान सबेरै हुन्छ कि बेलुका खाना खाएपछि हुन्छ कि पढ्न जानुहुन्थ्यो क्या, पढ्न जानुहुन्थ्यो। उहाँहरूले केही कुराहरू सिक्नुहुन्थ्यो, नामहरू लेख्न यताउता होइन, थोरै कुराहरू जीवनसँग सम्बन्धित कुराहरू हुन्थे। यी विभिन्न विषयहरू चाहिँ यो अनौपचारिक शिक्षा अन्तर्गत आउँछ। यसको अर्थ के होइन भन्दा अनौपचारिक शिक्षामा कुनै पनि किसिमको व्यवस्थितपना नै हुँदैन भन्ने चाहिँ होइन। एउटा क्लास हुन्छ, त्यो चाहिँ सिकारुले कति बजे भ्याउँछन् त? राति 9 बजे भ्याउँछन् भने 9 बजे क्लास हुन्छ, बिहान 5 बजे भ्याउँछन् भने 5 बजे क्लास हुन्छ। यतातिर जस्तो 10 to 4 जानुपर्ने होइन, कलेजमा हो भने 6 to 10 बस्नुपर्ने, त्यस्तो रिजिड हुँदैन, त्यति लामो समय पनि हुँदैन। यति कुरा भने मैले साथीहरूलाई। तथापि यो पनि सङ्गठित हुन्छ, त्यहाँ टिचरै नभनेर नाम नदिए पनि कोही सहजकर्ता हुन्छ त्यहाँ पनि, र एउटा व्यवस्थित हुन्छ। र यस प्रकारले यसले विशेष प्रकारको सिकारुको पूर्वज्ञान र अनुभवको प्रयोग गर्दै तत्कालीन आवश्यकतामा जोड दिन्छ। मैले अघि भने है, प्रौढ शिक्षा पढाउनु भएको छ हाम्रो एकजना साथीले, that's very good. तपाईँ अनौपचारिक शिक्षा अन्तर्गतै शिक्षा प्रदान गरिदिनु भएको थियो, निकै सुन्दर कर्म गर्नुभएको रहेछ, खुसी लाग्यो है। ल, मैले नाम चाहिँ एनोनिमस राखेँ साथीहरूको यो सवालमा। ल, यो भने मैले है। अब अर्को कुरा छ यहाँ, फेरि औपचारिक शिक्षा र अनौपचारिक शिक्षा एकार्काका परिपूरक पनि हुन्, परिपूरक पनि हुन्। हेर्नुहोस् त, किन कसलाई अनौपचारिक शिक्षा दिइन्छ भन्ने अब तपाईँलाई जिज्ञासा रहन सक्छ नि। कसलाई अनौपचारिक शिक्षा दिनुपर्छ भन्दाखेरि जसले औपचारिक शिक्षा प्राप्त गरेको छैन, जसले औपचारिक शिक्षा प्राप्त गरेको छैन उसलाई अनौपचारिक शिक्षा प्रदान गरिन्छ। यो अनौपचारिक शिक्षा केन्द्र भन्ने छ कि सिएचआरडी अन्तर्गत नन फर्मल एजुकेसन भन्ने एउटा छुट्टै ब्रान्च नै छ होइन। त्यहाँको मेरो आफ्नो अनुभव सेयर गर्दाखेरि मैले पनि एज एन एक्सपर्ट त्यहाँको केही पुस्तकहरू लेखेको छु। त्यहाँ चाहिँ कक्षागत रूपमा छैन है, तपाईँलाई म सेयर गरेँ थोरै, तपाईँलाई थप क्लियर हुन्छ भनेर, र आफै पनि त्यसमा इन्भल्भ भएको भएर त्यसमा कक्षाहरू ऊ भन्ने छैन है। अहिलेको अभ्यास हेर्नुहुन्छ भने त्यो प्रौढ शिक्षाहरू होइन, तिनीहरू एजिटेड छँदैछन् कि त्यसपछि अरू पनि छ क्या। जस्तै प्रौढ शिक्षाले त मात्रै त भएन नि, पाँच कक्षा पढ्दा पढ्दै स्कुल जान छोडे विद्यार्थीलाई प्रौढ शिक्षा दिने कुरो त भएन नि। त्यो केटा मान्छेहरूले महिला शिक्षा दिने कुरै हुँदैन। के छ त विकल्प भन्ने कुरा आउँछ। उनीहरूलाई पनि विकल्प छ। खुला शिक्षा तर्फबाट पनि उनीहरूलाई खुला विद्यालयबाट पनि उनीहरू जोडिन पाउँछन् नन फर्मल एजुकेसनले। अनि त्यहाँ त कक्षागत रूपमा छैन साथीहरू। जस्तै 1 2 3 को सवालमा त्यसलाई 1 2 3 लाई लेभल 1 भन्छन् उनीहरू। लेभल 1 को इङ्ग्लिस पढ्न पर्यो भने इङ्ग्लिसको एउटा पढ्छन्, एउटा पढ्छन् अथवा दुईटा विषय पढ्छन्, इङ्ग्लिसकै हुन्छ त्यो, त्यस्तै नेपालीको हुन्छ, त्यसरी आउँछ। अनि लेभल 2 भन्दाखेरि लेभल 2मा पनि लेभल 2 भनेको 4 र 5 को हो, लेभल 3 भनेको 6 7 8 को हो, 6 7 8 को, अनि लेभल 4 भनेको 9 10 को। मैले लेभल 1, लेभल 2 र लेभल 3 सम्म काम गरेको थिएँ। लेभल 4 को कामको बेलामा बोलाउनु भएको थियो, मेरो आफ्नो एउटा इक्जाम थियो चैतमा, त्यही भएर म गइनँ। यही चैतमा थियो एउटा एक ठाउँमा 5 दिन जतिको कार्यक्रम थियो ट्रेनिङ सहितको। यसको अर्थ अब ती विद्यार्थीहरू जो ड्रप आउट भएका छन् तिनीहरूको लागि पनि हो यो। अनि अर्को अहिले पछिल्लोचोटि के पनि एउटा सहज पक्ष छ अनौपचारिक शिक्षा भन्दा, अनौपचारिक शिक्षा प्रदान गर्यो, जस्तै 6 7 8 मा 7 पढ्दा पढ्दै छोडेको थियो उसले, अथवा 8 पढ्दा पढ्दै ड्रप आउट भएको थियो, तर अनौपचारिक शिक्षातिर 8 कक्षा कट्यो भने उसले कटायो भने 9 कक्षामा औपचारिक शिक्षा भर्ना आउन पाउँछ साथीहरू। त्यो व्यवस्था पनि छ अहिले है। केही तालिम लिएको छ, त्यो तालिमको पनि प्रमाणीकरण गरेर उसले सर्टिफिकेट पाउने व्यवस्था छ है। यी कुराहरू पनि भने मैले। ल, अब औपचारिक शिक्षाको परिपूरक हो। अनौपचारिक शिक्षा औपचारिक शिक्षाको सँग कस्तो सम्बन्ध हो भनेर पनि आउन सक्छ, अथवा के हो यिनीहरूको सम्बन्ध भन्ने कुराहरू आउँदाखेरि अब हजुरहरूले याद गर्नुपर्ने विषय के रहन्छ भन्दा हेर्नुहोस् है, यो परिपूरक हो, एकअर्काको सप्लिमेन्ट्री हो, एकअर्काको सप्लिमेन्ट्री हुन् यिनीहरू। यिनीहरू एकअर्काको वैकल्पिक हुन् होइन, एकको साथ अर्को हुन्छ, किनभने एउटाले काम नगरेको ठाउँमा अर्कोले काम गर्ने हो। अतिरिक्त पनि हो, एउटाको अतिरिक्त अर्कोले, एउटाको अभावको कारणले अर्को आउँछ। समकक्षी पनि हुन्छ, सँगसँगै पनि हुन्छन्। एउटा कक्षामा एउटा तह पढेकाले अर्को कक्षामा सर गरेर पनि जान्छ। जस्तै मैले अघि भने कक्षा 1 2 3, यता हामीले 1 2 3 भन्छौँ, उतातिर लेभल 1 भनिन्छ, त्यो समकक्षी हो। जीवन पर्यन्त चलिरहन्छ, यो जीवन पर्यन्त चलिरहन्छ। यो कुरा पनि मैले साथीहरूलाई भने। अब अर्को अघि तपाईँले याद गर्नुभएको छ नि, एउटा कुरा भनेको थिएँ मैले, हामीले पढिरहेको थियौँ नि होइन, learning to do, learning to be होइन, लर्निङ टु लिभ टुगेदर, यस्ता यस्ताहरू थिए नि त्यहाँ, तपाईँले याद गर्नुभएको छ? ती चारवटा खम्बाहरू पढाएको थियौँ मैले अस्ति। त्यो मध्ये पनि यो अनौपचारिक शिक्षाले चाहिँ लर्निङ टु डूलाई बढी महत्त्व दिन्छ है। चारवटैसँग सम्बन्ध भए तापनि, चारवटैसँग सम्बन्ध भए पनि सबैभन्दा बढी केसँग भनेर भन्दाखेरि अनौपचारिक शिक्षा चाहिँ लर्निङ टु डूसँग सम्बन्धित छ है साथीहरू, लर्निङ टु डूसँग सम्बन्धित छ, लर्निङ टु do है। ल, यहाँसम्म साथीहरू केही छ भने सोध्न सक्नुहुन्छ है, यहाँसम्म केही छ भने सोध्न सक्नुहुन्छ। यहाँ एउटा दुईटा हेर्नुहोस् त, एउटा दुईटा यहाँ डेफिनेसन छन् होइन, डेफिनेसन ठ्याक्कै अब आउला नआउला, कुनै कुनै आइरहेको पनि छ कहिलेकाहीँ है, तपाईँले याद गरिरहनु भएको छ। एउटा चाहिँ आउनु सक्छ, यहाँ केही छन् दुईटा तिनवटा। प्रमाणपत्र हेर्नुहोस् त, पहिलो प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक वा जीवन पर्यन्त शिक्षा हो। रोनाल्डो भन्नेले भनेका हुन् यसको परिभाषा। प्र आउँदो रहेछ। यसरी याद गर्ने साथीहरू, कण्ठ पार्न सबै सकिँदैन, यो हुबहु कण्ठ पार्न पनि पर्दैन, किनकि हामी यो टिक लगाउनेमा छौँ। अब प्र भनेर याद गर्ने कि जस्तै प्र भनेपछि रबाट रोनाल्डो आउँदो रहेछ होइन, अथवा प्रमाणपत्र रोनाल्डोले प्रमाणपत्र लियो भनेर याद गरिने भयो। भिजुअलाइजेसन गर्ने, क्रिस्टियानो रोनाल्डोले प्रमाणपत्र लियो भनेर याद गरिने भयो, जसरी याद गर्दा हुन्छ, याद चाहिँ गर्नुपर्छ। अब अर्को औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो भने है, उल्टो अ I हेर्नुहोस् त, यसले उ भयो यहाँ उल्टो, अनि यतातिर पनि अब इलिज भन्ने छ, अ I अ I, यसरी पनि याद गर्न सक्नुहुन्छ है, यसरी पनि याद गर्न सक्नुहुन्छ अ I. ल याद चाहिँ गर्नु पर्यो। यो ट्रिक चाहिँ एउटै हुन्छ भन्ने हुँदैन, मैले सम्झिने ट्रिक र हजुरले सम्झिने ट्रिक नै फरक हुनसक्छ। कहिलेकाहीँ हामी एउटै कुरामा छलफल गर्दा पनि म एउटा सूत्र सेयर गरेर हुन्छु साथीहरूलाई, त्यो सूत्रभन्दा उहाँले अर्कै तरिकाले जानिसक्नु भएको छ भने मैले दिएको सूत्र किन पढिराख्नु पर्यो, जसरी सम्झिने हो। मेरो चाहिँ आशय त्यो हुन्छ है साथीहरू, यही चाहिँ पढ्नुपर्छ, यो बाहेक अर्को पढेर हुँदैन भन्ने चाहिँ मलाई कहिले लाग्दैन, त्यो आफूले पनि विश्वास गर्दैन म पढ्दा। तर तपाईँहरूले याद गर्नुभएको चिज छैन भने यी यसरी टेक्निक लाउनुहोस् त हुन्छ, त्यो चाहिँ भन्छु फेरि। ल अब अर्को छ, यो धेरै सुन्निने नाम हो, तपाईँ सुन्नु भएको छैन भने अब चाहिँ तपाईँहरू हेबिचुएटेड हुनु पर्यो। पाउलो फ्रेरे, पाउलो फ्रेरेले पेडागोजी अफ the oppressed लेखेका छन्। उनले के भन्छन् भन्दा यो सोधेको प्रश्न हो एकचोटि साथीहरू हेर्नुहोस् त, मैले यसलाई अन्डरलाइन गरेँ यहाँ, सोधेको प्रश्न हो यो। पूर्व निर्धारित पाठ्यक्रम मार्फत केही पनि नजान्ने विद्यार्थीलाई अरूका बासी पुराण घोकाउने प्रवृत्ति औपचारिक शिक्षा हो। ल हेर्नुहोस्, पूर्व निर्धारित पाठ्यक्रम हुन्छ, केही पनि नजान्ने विद्यार्थीलाई अरूका बासी पुराण, अरूले के भनेका छन् होइन, अरूले के भनेका छन्, यसले यो भन्यो, फल्नाले यो भन्यो भनेर भन्ने कुराहरू नै पढिन्थ्यो हामीले औपचारिक शिक्षामा। यी चाहिँ औपचारिक शिक्षा हो भन्छन् उनले। कसको परिभाषा भनेर सोधेको चाहिँ बासी पुराण आसी पाउलो फ्रेरे, बापा अथवा पाबा अथवा प फ ब कसै सम्झिने, प फ ब भनेर सम्झिँदा नि हुन्छ। प भनेको पाउलो, फ भनेको फ्रेरे, ब भनेको बासी पुराण, प फ ब, प फ ब याद गर्नु पर्यो है। ल अनौपचारिक औपचारिक शिक्षा हो भने मैले त्यसपछि हो भने त्यसको ठिक विपरीत हेर्नु त, सुसुप्त प्रतिभाको कदर गरी, कति मिठो छ यहाँ सब, सुसुप्त प्रतिभाको कदर गरी आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा। आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा। कसले भने? पाउलो फ्रेरे। पाउलो फ्रेरे हेर्नुहोस् है, किनभने याद गर्नुहोस् है त। ल अब यो रिफ्लेक्टका प्रतिपादक पनि पाउलो फ्रेरे हुन् होइन। अब यसको पुरा रूप चाहिँ regenerating Freirian literacy through empowering community techniques भन्ने छ। रिफ्लेक्टका प्रतिपादक को हुन् भन्यो भने पनि पाउलो फ्रेरे याद गर्नु हामी साथीहरू। यो चाहिँ यसको फुल फर्म भयो है त। ल रिफ्लेक्ट चाहिँ एब्रिभिएसन फर्म हो। अब यो चाहिँ घोकेर जानुपर्छ। म साथीहरूलाई 2 मिनट चाहिन्छ भने 2 मिनट, 3 मिनट चाहिन्छ भने 3 मिनट दिन्छु। यो चाहिँ घोक्नुपर्छ। तपाईँलाई मैले भनेको भरमा झ्याप्पै कण्ठ नहुन सक्छ। एउटालाई अर्को कलर गरौँ, त्यो गरेपछि अलिक फरक पनि हुन जान्छ। यो चाहिँ घोकेर जानुपर्छ है। मैले 67 घन्टा 67 गराउँछु, साथीहरूलाई याद छ, घोकाउनु पनि होइन, घोकाउनु पर्छ। ल याद गर्नुहोस् त, यहाँ झुक्किन्छ कि साथीहरू? अब यो 3R अन्तर्गत कुन पर्छ भनेर प्रश्न सोधिदिन्छ, अनि एउटा मात्रै आर भेटाइएछ नि त हामीले त, अरू त डब्लु भेटिएछ, ए भेटिएछ, त्यही भएर झुक्किन्छ। रिडिङ, राइटिङ, अर्थमेटिक 3R भित्र 3 Rs। त्यसो भने 7 Rsमा नि रिडिङ, राइटिङ, अर्थमेटिक छँदैछ, त्यसपछि रेस्पोन्सिबिलिटी, राइट्स, रिलेसनसिप, रिक्रिएसन। ल पढ्नुहोस् त, 1 मिनट पढ्नुहोस् त साथीहरू, 1 मिनट 2 मिनट कति लाग्छ पढिहाल्नुहोस् त, पढिहाल्नुहोस् त। र आएपछि आयो भनिहाल्नुहोस् है त।
आएपछि आयो भन्नुहोस् है। यो चाहिँ याद गरेर जाउँ, यो सोधेको प्रश्न छ। ल गुड, शिवजीले वार भन्नुभएको छ, वार भन्दाखेरि पनि कति राम्रो आयो है। ल that's good. वार भनेर सम्झिनुहोस् त, हेर्नुहोस् त शिवराजीले कति मिठो सूत्र गराउनु भयो। मैले यहाँ लेखेँ है शिवराजी, that's very good, सबैलाई हुन्छ। क्लासमा मैले लिड गरिरहेको छु त्यो सत्य हो, तर I am not the ultimate person, म मात्रै अल्टिमेट पर्सन सर्वेसर्वा होइन। त्यो भन्न थालियो भने हाम्रो सिकाइको गति राम्रो हुँदैन है। साथीहरूको ट्रिकहरू पनि याद गर्नु भन्नुहोस्, म यहाँ सेयर गर्छु, सबै साथीहरूलाई हुन्छ। ल वार वार भन्नुभयो उहाँले, ल यो पढेको याद छ सर भन्नुभएको छ, that's very good हाम्रो साथीले। ल वार भन्ने याद गर्नुभयो होइन। अब यतातिर त आरको चाहिँ पावर 4 हुन्छ। ल के छ याद गर्नुभयो, अगाडि बढाउँ साथीहरू, भयो नि यो याद भयो नि है कि पढ्दै हुनुहुन्छ? ल भन्नुहोस् त। घोक्न पर्ने कुरालाई त घोकेरै गइहाल्नुपर्छ कि। मेरो आशय चाहिँ के भन्दा क्लासमै बसिसकेपछि केही कुराहरू त हजुरले जानेरै पनि जान पर्यो नि। पढिया थियो छ क्या त्यहाँ पढेको हो, अब आउला नि त भन्ने मात्रै गराएर छोड्न त भएन। ल याद भयो भन्नुभएको छ साथीहरूले है, याद भयो भन्नुभएको छ। ल अगाडि बढौँ है त। हस् ल अहिले प्रौढ शिक्षाविदलाई एन्ड्रागोजी भनिन्छ भन्ने कुरा त मैले साथीहरूलाई भनिहालेको छु, सुरुवात माल्कम नोर्सले गरेका हुन् पनि भनिसकेँ है त। ल अब अगाडि बढौँ। ल अलिक सानो गराउँ जस्तो लाग्यो अब चाहिँ, यसले कतिसम्म देखिन्छ हेरौँ है त। कस्ता खालका कार्यक्रम चलिरहेछन् त त्यसो भने भन्ने कुरा अब हामी हेर्छौँ। अब हाम्रो छलफलको विषय त्यो हुन्छ साथीहरू। ल सञ्चालन हुँदै आइरहेका, हाल सञ्चालन हुँदै आइरहेका अनौपचारिक शिक्षाका कार्यक्रमहरू यिनीहरू छन्, हेर्नुहोस् है त। अब कतिको याद गर्न सकिन्छ, यति डेप्थबाट पनि सोध्दैन, हामीले छलफल गरेको विषयहरू नै पर्छन्। अलि जुम गर्नु सर, अलि देखिएन भन्नुभएको छ है साथीहरूले, मैले यसलाई त्यो गर्ने प्रयत्न गरिरहेको छु है त। ल है त, अलि बढी जुम गर्दाखेरि फेरि तपाईँ यहाँ हुन्छ भनेर यसलाई म थोरै यता ड्र्याग गरेर है। ल यतिको गर्दाखेरि देखिन्छ। ल हस्, यस अहिले नै देख्नु भएको साथीहरू, यो फुलेस्ट नै हो है, फुलेस्ट नै हो। ल निरन्तर शिक्षा, निरन्तर शिक्षा त एक छ, यसको लक्ष्य समूह कुन हो भनेर प्रश्न आउन सक्छ क्या, लक्ष्य समूह कुन हो भनेर प्रश्न आउन सक्छ। अब हामीले भन्नुपर्यो साथीहरू, सञ्चालन हुँदै आएको कार्यक्रममा विभिन्न कारणले सहभागी हुन नपाएका 15 देखि 60 वर्षका उमेर समूहका निरक्षर प्रौढ व्यक्तिहरू है। अनि त्यसपछि आधारभूत शिक्षा, यो आधारभूत साक्षरता र कार्यमूलक साक्षरताको सिप आर्जन गर्ने यसको स्वरूप हो भने यसको अवधि 4 महिना। अर्को निरन्तर शिक्षा तह 2, फेरि तह 2 चाहिँ विगतमा साक्षरता कार्यक्रमबाट साक्षर भएका 15 देखि 60 वर्षका हैन, माथिको कार्यक्रमबाट साक्षर भएका कि 15 देखि 60 वर्षको उमेरका चाहिँ नवसाक्षर व्यक्तिहरू यसमा आउँछन्, यसमा आउने गर्छन्। साक्षरता शिक्षा र कार्यमूलक सिपार्जन गर्ने कुराहरू 4 महिने कार्यक्रम यसको पनि भयो। अब त्यसपछि वैयक्तिक शिक्षा, वैयक्तिक शिक्षा भनेपछि यसमा के दियो भन्दा साथीहरू हेर्नुहोस् त, अनौपचारिक प्राथमिक शिक्षाका कार्यक्रमहरू विभिन्न कारणले औपचारिक प्राथमिक शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित 8 देखि 14 वर्षका उमेर समूहकालाई कस्तो अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ भनेर प्रश्न आउन सक्छ। त्यसको लागि चाहिँ अनौपचारिक प्राथमिक शिक्षाका कार्यक्रमहरू, अनौपचारिक प्राथमिक शिक्षाका कार्यक्रमहरू छ। यसको अवधि अनौपचारिक विद्यालय अन्तर्गतको कक्षा 1 सम्म कक्षा तकको प्राथमिक शिक्षा पुरा गर्न 3 वर्ष, 3 वर्ष याद गर्नु होला। मैले थोरै माथि गराएँ यसले। अब हेर्नुहोस् त, अनौपचारिक प्रौढ विद्यालय शिक्षाका कार्यक्रमहरू, अनौपचारिक प्रौढ विद्यालय शिक्षाका कार्यक्रमहरूमा 15 वर्ष नआएका किशोर किशोरीहरू। अब यसमा प्रौढ भन्ने आयो नि साथीहरू होइन, अघि त्यो बालबालिकातिर थियो, हेर्नुहोस् त, यसमा बालबालिकाहरू थियो 8 देखि 14 वर्षका, प्राथमिक पनि भनेको थियो। यसमा थोरै फरक आयो। फरक यो अर्थले आयो कि 15 वर्ष नआएका किशोर किशोरीहरू यसमा पर्छन् है, प्रौढ भनेको पनि छ यहाँ। अब यसको पनि विभिन्न छ, हेर्नुहोस् त, 1 देखि 5 कक्षासम्मको समकक्षताको लागि 3 वर्ष, 6 देखि 8 सम्म 2 वर्ष र 9 देखि 10 सम्म 1 वर्ष पढे हुन्छ साथीहरू। अघि मैले यहाँलाई कुरा गरिरहेको पनि यो नै हो, हेर्नुहोस् त, 1 देखि 5 सम्म 5 वर्ष पढ्न पर्दैन कि, 3 वर्ष पढे पुग्छ, 3 वर्ष पढे पुग्छ। 6 देखि 8 सम्म 2 वर्ष पढे पुग्छ र 9 देखि 10 सम्म 1 वर्ष पढे पुग्छ। याद गर्नुभयो नि है, यो चाहिँ सजिलो छ याद गर्नु। ल एकचोटि याद गर्नुहोस् त, यो चाहिँ गाह्रो छैन है। अब प्रौढ शिक्षाका विद्यालयको कार्यक्रम भनियो होइन, अब तिनवटा कुरा ख्याल गर्नु पर्यो, त्यो अब 15 वर्ष नआएका किशोर किशोरी भन्ने कुरा ख्याल गर्नु पर्यो एउटा। अनि अर्को 1 देखि 5, 1 1 5 6 8 9 10 याद गर्नुहोस्। अनि त्यसपछि 1 2 3 भन्नुहोस् न, सम्झिहालिन्छ। ल 1 5 6 8 9 10 याद गरिरहनु भएको छ, अनि तलतिरबाट 1 2 3 गर्नुहोस्, याद गरिहाल्नुहुन्छ है त। अगाडि बढ्न चाहे साथीहरूमा, निम्न माध्यमिक तहका खुल्ला विद्यालय शिक्षाका कार्यक्रमहरूमा कक्षा 5 पुरा भई विभिन्न कारणले अध्ययन गर्नबाट वञ्चित पनि हुन्छन् नि त होइन। अघि पनि मैले थोरै कुरा गरेको थिएँ। तिनीहरूको कक्षा 6 8 को लागि निम्न माध्यमिक शिक्षा हुन्छ, 3 वर्ष पढ्न पर्दैन। औपचारिक शिक्षातिर 3 वर्ष पढ्न पर्छ, यता 2 वर्ष पढे काफी हुन्छ है। अब सामुदायिक अध्ययन केन्द्र भन्ने छ साथीहरू। सामुदायिक अध्ययन केन्द्र तपाईँहरूको छेउछाउमा कतै सामुदायिक अध्ययन केन्द्र छ? कसैको छ भने लेख्नुहोस् त। यो सामुदायिक अध्ययन केन्द्र वडाले हेरिरहेको हुन्छ होइन। पछिल्लोचोटि स्थानीय समुदायमा बसोबास गर्ने बासिन्दाहरू त्यसबाट लाभान्वित हुने हुन् र स्थानीय समुदायमा सिकाइका आवश्यकता परिपूर्ति गर्नका लागि यो दिइन्छ। यो चाहिँ कन्टिन्यू नै हुन्छ सामुदायिक अध्ययन केन्द्र भन्ने चाहिँ। तपाईँहरूको घर नजिक छेउछाउ होइन मा कतै अथवा टोलमा कतै सामुदायिक अध्ययन केन्द्र छ भने लेख्नुहोस् त। सामुदायिक अध्ययन केन्द्र है, सबैतिर हुँदैन, कतै कतै हुन्छ। ल, स्थानीय समुदायमा बसोबास गर्ने सबै बासिन्दाहरू यसको टार्गेट हुन्छन् है, यिनीहरू यसबाट लाभान्वित हुने यिनीहरू हुन्। मैले यति कुरा भन्ने साथीहरूलाई अगाडि बढ्न चाहन्छु। अब नेपालमा अनौपचारिक शिक्षाको इतिहास चाहिँ के हो त भन्नेतिरबाट जान्छौँ हामी। के भेटिन्छ भन्दा साथीहरू, नेपालमा अनौपचारिक शिक्षाको औपचारिक थालनी राणाकालमा गोर्खा भर्तीमा सिपाही हुन जान चाहने व्यक्तिहरूको लागि अङ्ग्रेजी पढ्न र सिकाउन थालेपछि भएको भन्ने भेटिन्छ है। यो यसै नसोध्ला, एउटा सोध्न सक्ने प्रश्न र सोधेको प्रश्न यो हो है साथीहरू। यो स्कुल is dead भन्ने पुस्तकका लेखक को हुन् भनेर आइरहेको थियो। स्कुल is dead भन्ने पुस्तकका लेखक को हुन्? School is dead, school is dead. ल साथीहरू, स्कुल is dead पुस्तकका लेखक चाहिँ एभरेट रेमर है, रेमर याद गर्नु होला। अब डिआर भनेर अथवा कसरी याद गर्ने, रेड भनेर याद गरिनु भयो, रे भनेको रेमर, डीबाट डेड, स्कुल is स्कुल is dead है। स्कुल is dead पुस्तकका लेखक रेमर, याद गर्नु होला है त। ल, अब प्रौढ शिक्षाको सुरुवात चाहिँ रुबी किड्स भन्नेले गरेका भन्ने भेटिन्छ। अब अस्ति साथीहरूले सोध्नु भएको थियो तालिमको कुराहरू अथवा के प्रसङ्ग आइरहेको थियो हामीहरूको, त्यो साथीहरूले 2004लाई याद गरिरहनु भएको थियो। 2004 चाहिँ इम्पोर्टेन्ट नै छ है। मैले पनि यहाँ सबैलाई हाइलाइट गर्दिनँ साथीहरू, परीक्षा दृष्टिकोणले अलिक बढी महत्त्वपूर्ण हाइलाइट गर्छु। मैले हाइलाइट गरेका कुराहरू र छलफल गरेका कुराहरू, महत्त्व दिएका कुराहरूलाई पहिला याद गर्नुहोस्, त्यसपछि बल्ल यो लेभल 1 को पढाइसकेपछि बल्ल लेभल 2 को हेर्नु होला। लेभल 2 भनेको यी कुराहरू पछि, यी कोर कुराहरू जानिसकेपछि त्यसपछि अरू कुराहरूमा भित्रभित्र अरू के छ त भनेर हेर्ने है। त्यसो गर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ, सजिलै सफल हुनुहुन्छ, सजिलै सफल हुनुहुन्छ। तपाईँले सबै एकैचोटि जानेर जान्छु भनेर लाउनु भयो भने चाहिँ हुँदैन। त्यो focus area to be focus चाहिँ याद गर्नु होला। अहिले मैले यहाँ 2004 सालमा आधार शिक्षा केन्द्रको स्थापनापछि अनौपचारिक शिक्षाको संस्थागत प्रारम्भ, अनौपचारिक शिक्षाको संस्थागत प्रारम्भ कहिले भयो भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हुन्छ। अनौपचारिक शिक्षाको संस्थागत प्रारम्भ चाहिँ 2004 सालमा आधार शिक्षा केन्द्रको स्थापनापछि, यसलाई ख्याल गरिदिनुहोस् है। ल, अहिले याद गरेर जानुहोस्, यो तपाईँलाई यो रेड उसले सँगैको नोट आउँछ, तिनीहरूले याद गर्नुहोस्। तपाईँले आफ्नो प्रयोजनलाई म हेर्दै गर्छु भन्नलाई स्क्रिनसट पनि बिचमा लिँदै गर्न पनि सक्नुहुन्छ र नोट फुल नै आइहाल्छ। मैले एउटा प्रश्न सोधेको थिएँ साथीहरूले, त्यसको उत्तर चाहिँ आएको छैन। मैले युनिट सकेपछि लगत्तै नोट पठाउँ कि अथवा बिचमा फेरि पठाउँ अनि त्यसपछि पछि पठाउँ, त्यसको चाहिँ तपाईँहरूबाट जे आउँछ त्यही अनुसार गर्छु है। मलाई अरू समस्या केही छैन। ल, हजुरहरूलाई जसरी ठिक हुन्छ होइन, हामी युनिट 1 को रिभिजन गर्दैछौँ भन्नुहुन्छ भने त्यो अनुसारले हुन्छ। ल, त्यसपछि मैले अर्को कुरा यो 2011लाई फोकस गर्छु साथीहरू। 2011 युनिट सकेपछि गर्नु सर भन्नुभएको छ, कतिले लगत्तै भन्नुभएको छ। ल, तपाईँले युनिटको पठाउँछु नि त, युनिट 1 को आइसकेको छ है, युनिट 1 को आइसकेको छ, ख्याल गर्नु होला। एउटै पिडिएफमा पठाउनुहोस् भन्नुभएको छ, हुन्छ त्यो पनि। एउटा युनिटको एउटा पिडिएफ गराउँदा पनि हुन्छ, एन्जेलाजीले दिएको सुझाव ठिक छ है। ल, त्यसो गरौँला नि। ल, नोट चाहिँ तपाईँले पम्पाज एजुकेसनको हाम्रो एपबाट हेर्नु पऱ्यो कि, त्यहाँ रिडिङ मटेरियल्स भन्नेबाट साथीहरूले भेटिसक्नु भएको छ, हजुरहरूसँगै पढिरहनु भएको साथीहरूले। रेकर्डेड भिडियो डेली नै आउनुपर्ने हो होइन, म भन्छु है। एपमा आएको छैन भन्नुभएको छ, एपमा नोट आइसकेको छ, रिडिङ मटेरियल्समा हेर्नुहोस् न, आएको छ भन्नुभएको छ साथीहरूले है। ल, तपाईँहरूले त्यहाँ मेसो नपाउनु भएको भएर हो, अघि एकजना साथीले फोटो पनि पठाउनु भएको थियो यहाँ त्यो स्क्रिनसट। ल, कुन कुन टपिकको छैन त्यो भन्नु होला। ल, भिडियो हाल्नु भएको छैन भने पम्पाज एजुकेसनको हाम्रो सरहरूले सुन्दै हुनुहुन्छ होला, भिडियो हाल्न पनि अनुरोध गरिहालेँ मैले अहिले पनि र पछि पनि भन्छु है त। ल, अब यो सोधे प्रश्न साथीहरू 2011 नेपालको प्रश्न कसरी आयो भन्दा आयोमा आएको प्रश्न हो। नेपालको पहिलो शिक्षा सम्बन्धी नेपालको पहिलो लिखित प्रतिवेदन कुन हो भन्ने आयो क्या। ल, शिक्षा सम्बन्धी नेपालको पहिलो लिखित दस्तावेज कुन हो भने। ल हुन्छ साथीहरू, केही जिज्ञासा भने म पछि पनि ल्याउँला, केही छैन। नेपालमा शिक्षा नामक प्रतिवेदन चाहिँ नेपालको पहिलो सचिव प्रतिवेदन हो है साथीहरू। यो प्रतिवेदन, शिक्षाको प्रतिवेदन भन्यो भने लिखित प्रतिवेदन यो हो है, त्यो याद गर्नु होला। यसले पनि प्रौढ साक्षरतालाई जोड दियो। त्यसपछि 2013 सालदेखि योजनाबद्ध रूपमा प्रौढ साक्षरताको रूपमा अनौपचारिक शिक्षा सञ्चालन, अनौपचारिक शिक्षा सञ्चालन चाहिँ कहिले भन्यो भने 2013। 2013 हेर्नुहोस् त, योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भयो भन्यो भने 2013। यो कुरा ख्याल गर्नु होला, यो कुरा ख्याल गर्नु होला। 2013 अनौपचारिक शिक्षा सुरुवात 2013, यसरी याद गर्नु होला। अनि प्रौढ शिक्षा यहाँ 2004मा फेरि ऊ भनेको छ होइन, संस्थागत भनेको छ कि संस्थागत प्रारम्भ, संस्थागत इनिसिएसन भनेको छ 2004मा।
संस्थागत। अब यो अनौपचारिक शिक्षा सञ्चालन भन्ने कुरा चाहिँ 13 भनेको छ। त्यसपछि प्रौढ शिक्षा सुरुवात भन्दा 13 भन्नु पर्यो, यसरी याद गरौँ। त्यसपछि सुरुमा पढाइ लेखाइ आधारभूत कुराहरू गणितीय सिपहरू सिकाउनका लागि गरिएको थियो भनेको छ। अब यो राशि पयो भनेर साथीहरूले याद गर्नु भएको छैन होइन। राशि पयो भनेको राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 राशि पयो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले प्रौढ शिक्षा दुई प्रकारको भन्यो, एउटा साक्षरता फैलाउने, एउटा कार्यमूलक प्रौढ शिक्षा भन्यो है। कासा भनेर अथवा शाखा भनेर याद गर्नु हुन्छ, अथवा राकासा भनेर याद गर्नु हुन्छ, कारासा भनेर याद गरिनु भयो। भन्न खोजेको काबाट कार्यमूलक प्रौढ शिक्षा, साबाट साक्षरता फैलाउने, राबाट राष्ट्रिय शिक्षा पद्धति योजना 2028 राशि भयो। ल, राशि प्रयोगको मूल्याङ्कन 2035 भनेको छ, यो अलि लेस इम्पोर्टेन्ट छ। अब हेरौँ है त, यो 37 सालमा शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना भएको छ, यसलाई हेरौँ। 38 सालमा ग्रामीण विकासका लागि सेती परियोजना, तपाईँलाई अरू नसोधे पनि यो सोध्न सक्छ। यसरी ग्रामीण विकासका लागि सेती परियोजना, सेती प्रोजेक्ट भनिन्छ कि कहिले सुरुवात भएको थियो, कहिले सुरुवात भएको भन्दा विक्रमसम्म 2038, विक्रमसम्म 2038 है त। ल, ग्रामीण विकासको लागि सेती परियोजना कहिले सुरुवात भयो अथवा कहिले लागू भयो, कहिले चल्यो भन्दा विक्रम 2038बाट है। कार्यान्वयनको चरणमा महिला तथा किशोरी लक्षित चेलीबेटी कार्यक्रम सञ्चालन गर्न थाल्यो भने प्रौढ साक्षरतामा समसामयिक सुधार पनि गरियो। यसको जोड केमा रहेछ? ग्रामीण विकासको लागि सेती परियोजना। तपाईँहरू ब्याचलर फर्स्ट इयरमा छ होइन, मैले कलेज पढाउँदाखेरि यो फाउन्डेसन अफ एजुकेसन इङ्ग्लिस मिडियमको पढाउँथेँ, सेती प्रोजेक्ट भनेर त्यहाँ पढाएको थिएँ है। 2038 ख्याल गर्नु होला। अनि कसलाई फोकस गरेको भन्दाखेरि महिला तथा किशोरी लक्षित चेलीबेटी कार्यक्रम सञ्चालन गर्नु र प्रौढ साक्षरतामा समसामयिक सुधार गर्नु। ल, किन, कहिले, के, यति ख्याल गर्नुहोस् त। किन भन्दा महिला तथा किशोरी लक्षित चेलीबेटी कार्यक्रम सञ्चालन गर्नका लागि र प्रौढ साक्षरतामा समसामयिक सुधार गर्नका लागि। कहिले भन्दा विक्रम 2038। कसले, केले भन्दा ग्रामीण विकासका लागि सेती परियोजना, सेती परियोजना। कहिलेकाहीँ आफैमा सेल्फ एन्सरिङ गरेर, क्वेसन एन्सरिङ गरेर पढ्नु चाहिँ पढ्नुहुन्न तपाईँहरूलाई, लेख्नुहोस् त तपाईँहरू अनुभव। कहिलेकाहीँ त्यसो गरेर पढ्नुभयो भने पनि याद हुन्छ क्या, याद हुन्छ। ल, 2045मा साक्षरता कार्यक्रममा जिल्लाव्यापी रूपमा सुर्खेतबाट सुरु। यो जिल्लाव्यापी रूपमा चाहिँ कहिले कहाँबाट सुरु हो भन्यो भने सुर्खेतबाट भन्नु पर्यो साक्षरता कार्यक्रम। अनि राष्ट्रव्यापी कुरामा नै आउँछौँ हामी अहिले। साक्षर नेपाल अभियान भन्ने छ कि एउटा, ल 2045मा। त्यसै 2065बाट राष्ट्रिय साक्षरता अभियान सुरुवात। राष्ट्रिय साक्षरता अभियान सुरुवात कहिले भयो, कहिलेबाट भयो भन्दाखेरि विक्रम सम्वत 2065, विक्रम सम्वत 2065 याद गर्नुहोस् है त। ल, यो इएफए त साथीहरूले याद गर्नुभयो, तपाईँले यो टर्मिनोलोजी त तपाईँहरू पक्कै याद गर्नुभयो होला। इएफए भनेको एजुकेसन फर अल है साथीहरू, एजुकेसन फर अल, नेपालीमा सबैको लागि शिक्षा। यसले छवटा उद्देश्यहरू पारित गर्यो। त्यसमा सबै बालबालिकालाई सन् 2015सम्म गुणस्तरीय होइन, निःशुल्क र अनिवार्य, हेर्नु त के के छ, अनिगु अथवा होइन नि अनिवार्य भनेर याद गर्ने, कसरी गर्ने, स्तरयुक्त, निःशुल्क र अनिवार्य प्राथमिक शिक्षामा पहुँच सुनिश्चित गर्ने र सबै वयस्कलाई आधारभूत तथा निरन्तर शिक्षा र जीवन उपयोगी सिपको लागि 50% सुधार गर्ने लक्ष्य निर्धारण गरेको थियो। कति प्रतिशत भन्दा 50% लक्ष्य निर्धारण गर्यो भन्ने कुरा याद गर्नुहोस्। अब सबैलाई चाहिँ शिक्षा पुर्याउने भने हो नि त एजुकेसन फर अल भनेको। कहिलेसम्म भन्दा 2015सम्म भन्ने ख्याल गर्नु होला है। एजुकेसन फर अल सबैको लागि शिक्षा कार्यक्रमले कहिलेसम्म सबैको लागि शिक्षा प्रदान गर्ने लक्ष्य राखेको थियो भन्दाखेरि सन् 2015, सन् 2015 याद गर्नुहोस्। यति गरिसकेपछि पुग्छ। ल, अब अर्को एउटा छ साथीहरू, यसलाई बरु मैले अलि यसलाई हाइलाइट गरिनँ है, नर्मल गराइदिएँ अटोमेटिक, किनकि तपाईँको फोकस माथिकोमा हुनुपर्छ कि बढी। विक्रम सम्वत 2053मा अनौपचारिक शिक्षा परिषदको स्थापना, अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भयो भनेर प्रश्न आयो भने विक्रम सम्वत 2053, विक्रम सम्वत 2053 है त। अनि अनौपचारिक शिक्षा केन्द्रको स्थापना पनि धेरै इम्पोर्टेन्ट छ साथीहरू परीक्षा दृष्टिकोणले, विक्रम सम्वत 2056, यो अलरेडी बोल्ड नै छ। यो दुईटालाई डेटहरू याद गर्नुहोस् त। माथिको परिषद हो, तलको केन्द्र हो है, नझुक्किनु होला। परिषदको स्थापना भएपछि केन्द्रको स्थापना भएछ, यिनीहरूको फरक 3 वर्षहरू छ साथीहरू। ल हेर्नुहोस् त, याद गर्नुभयो। ल, अनौपचारिक शिक्षा परिषदको स्थापना विक्रम सम्वत 2053 सालमा र अनौपचारिक शिक्षा केन्द्रको स्थापना चाहिँ विक्रम सम्वत 2056 सालमा है साथीहरू। अगाडि बढौँ है त। नौ योजनामा खुला विश्वविद्यालय मार्फत खुला विद्यालय आयो भनेको छ होइन, नीति मार्फत। कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ, नेपालको पहिलो सामुदायिक अध्ययन केन्द्र कुन हुन् अथवा कुन कुन हुन् भनेर सोधिन सक्छ। नेपालको पहिलो सामुदायिक अध्ययन केन्द्र कुन हुन् भनेर सोधिन सक्छ। सोध्यो भने यसको सही जवाफ के हुने भयो त साथीहरू? बैतडीको सिरकोट र काठमाडौँको वडा नम्बर 18 है त। बैतडीको सिरकोट र काठमाडौँको वडा नम्बर 18। अब यो अर्को महत्त्वपूर्ण छ, यो अर्को महत्त्वपूर्ण छ है। यी कुराहरू अब यहाँ कतिपय कुरा अपडेटेड नहोला, म अपडेटेड गराउँछु साथीहरूलाई। यसलाई पनि मैले बोल्ड गरेँ। दुईवटा कुरा छ कि यहाँ कतिपय एकदम विद्वत भनेको व्यक्तिहरू झुक्किरहेको भेट्छु मैले त्यसमा। दुईवटा कुरा याद गर्नुपर्छ, एउटा साक्षर, अर्को पूर्ण साक्षर। साक्षर र पूर्ण साक्षरमा फरक छ साथी है। जस्तै हाल साक्षर जिल्लाहरू कतिवटा छन् भनेर भन्दाखेरि डाटा अनुसार तपाईँको 64वटा भेटिन्छ है, 64वटा भेटिन्छ। र पछिल्लो त्यो 64 चाहिँ कपिल वस्तु हो साथीहरू, यहाँ अहिले त्यहाँ छैन भने पनि लेख्छौँ हामी नभए। कपिल वस्तु 2080 असार 31मा 64। कतिवटा प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्दाखेरि, कतिवटा प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्दा 3वटा प्रदेशहरू कोशी, बागमती र गण्डकी भेटिन्छ साथीहरू। त्योभन्दा लेटेस्ट केही भेट्नु भएको छ भने भन्नु होला, म पनि स्टडी गर्छु, केही छैन। अब यहाँ दिएको विषय एउटा छ, हेर्नुहोस् त, 15देखि 60 वर्ष उमेरसम्मका 95% भन्दा बढी नागरिक साक्षर भएमा त्यो जिल्लालाई, त्यो क्षेत्रलाई, त्यो प्रदेशलाई, त्यो अब देशलाई नै समग्रमा साक्षर घोषणा गर्न सक्ने नीति छ। हेर्नुहोस् है, साक्षर र पूरा साक्षरमा फरक छ भनेको थिएँ मैले। के चाहिँ फरक छ भन्ने साथीहरू जिज्ञासा त मनमा नै छ, कतिले म्यासेज पनि लेख्नु भएको छ होइन। ल हेर्नु होला है, साक्षर र पुरा साक्षरमा के फरक छ भन्ने कुरामा चाहिँ साथीहरू, साक्षर हुनका लागि 95% मात्रै साक्षर भए पुग्छ, तर पुनः साक्षर हुनका लागि चाहिँ साथीहरू 100%, 100% भनेको 100% साक्षर हुनुपर्छ, 100% साक्षर हुनुपर्छ। ख्याल गर्नुभयो नि है। ल ल यो भने मैले। अब त्यसो भने नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्ने साथीहरू जिज्ञासा रहन सक्छ, कतै कपीमा टिप्न सक्नुहुन्छ। यहाँ छ त छैन त तल आउँछ, नभए पनि अपडेट गर्छौँ हामी कतिपय कुराहरू, तर छ पनि। नेपालको पहिलो साक्षर जिल्ला चाहिँ साथीहरू धेरैजसो झुक्किएको भेटिन्छ। केमा झुक्किएको भेटिन्छ भन्दा ललितपुर हो कि सिन्धुपाल्चोक हो भन्नेमा झुक्किन्छ। ल तपाईँले उत्तर लेख्नु त साथीहरू, नेपालको पहिलो साक्षर जिल्ला कुन हो लेख्नुहोस् त, उत्तर लेख्नुहोस् त। के पढ्नु भएको छ अथवा होइन, तपाईँहरूले अलिअलि पनि धेरै कुरा जान्नु भएको छ, जस यहाँ सार्प गर्नको लागि र होइन राम्रो तयारी गर्नको लागि, अझै अब्बल गर्नको लागि आउनु भएको छ। तर यहाँ पहिले धेरै कुरा जानिसक्नु भएको छ। जस्तै एन्जेलाजीले सिन्धुपाल्चोक भन्नुभएको छ, एन्जेलाजी सही हुनुहुन्छ। नेपालको पहिलो साक्षर जिल्ला भन्दा सिन्धुपाल्चोक हुन्छ साथीहरू। हो, मिथिलाजीले लेख्नुभयो, ठिक छ ल समीरजीले। नेपालको पहिलो साक्षर जिल्ला भन्दाखेरि सिन्धुपाल्चोक हुन्छ, तर नेपालको पहिलो पूर्ण साक्षर जिल्ला भन्दा कुन हुन्छ लेख्नुहोस् त। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला भन्दा कुन हुन्छ लेख्नुहोस् त। पूर्ण साक्षर जिल्ला, मैले साक्षर भनिनँ, पूर्ण साक्षर जिल्ला भनेको छु है त। अहिले साक्षर र पूर्ण साक्षरको फरक त मैले साथीहरूलाई अघि भनिसकेँ। ल लेख्नुहोस् त, लेख्नुहोस् त। ल नझुक्किनु होला है साथीहरू, केही साथीहरूले भक्तपुर भन्नुभएको छ, भक्तपुर भन्नुभएको साथीहरूको गल्ती भयो नि। ल सबिनाजीले ललितपुर भन्नुभयो, 2024 भन्ने नाम भएको साथीले ललितपुर भन्नुभयो, मनमोहनजीले भक्तपुर भन्नुभयो। ललितपुर हो है, ललितपुर हो, नझुक्किनु होला है, यो त एकदम सोधिरहेको प्रश्न हो, झुक्किनु भएन। पवित्रजी भक्तपुर होइन, भक्तपुर नगरपालिकातिरको कुरा गर्दाखेरि नगरपालिकातिर आउनु सक्ने हो है। त्यसको पनि भलका पोते भन्ने छ, ख्याल गर्नु होला, भलका पोते भन्ने छ। नगरपालिकातिर जाँदाखेरि हुने कुराहरू भयो। अब तिनीहरू अब अहिले भलका पोते पनि होइन, अझै अर्को छ सूत्र, मैले पछि याद गरेर भन्छु। हेल तारा छ, हेल तारा ल त, हेल तारा है, मैले याद गरेँ त्यो सूत्र। हेबाट पहिलो गाविस भन्यो भने पहिलो साक्षर गाविस हेम्जा है, त्यसै पहिलो पूर्ण साक्षर जिल्ला भन्दा ललितपुर है, अनि पहिलो साक्षर नगरपालिका भन्दाखेरि तानसेन, तानसेन यस्तो छ कि साथीहरू। ल अनि अञ्चल भन्दाखेरि राप्ती भन्ने छ साथीहरू है, राप्ती त्यो अलिक पहिलाको सूत्र हो, अहिले अञ्चलमा छैनौँ हामी होइन। हे ल तारा, तर यो सूत्र मलाई गजबको लाग्यो। शिक्षामा यस्ता सूत्र चाहिँ कमै छन् कि, कमै छन्। अरू यसरी हामीले जस्तै बनाउँदै बनाउँदै जाँदाखेरि त्यो सूत्र बन्दै जाने साथीहरू, शिक्षामा अलिक कम छन्। त्यो हेल तारा, हेल तारा लेख्नुहोस् त, हेल तारा, म यहाँ टाइप पनि गर्छु ल, मेसेजमा पढ्नुहोस् है त, यहाँ मैले एभ्री वान गर्न मिल्ने छ होला। हेल तारा, हेल तारा, ल हेल तारा मैले त्यहाँ राखेको छु मेसेजमा साथीहरू। अब नेपालको पहिलो होइन इतिहास त हो साथीहरू, यो अहिले छैन भन्ने कुरा रहँदैन क्या, आउन सक्छ क्या। तपाईँले देख्नु भएको छ नि, पहिला पहिला कुरा नै आइरहेको छ। जस्तै शिक्षा विभागको स्थापना आइदियो अहिले अस्ति प्राविन भन्नै सकिँदैन। नेपालको पहिलो साक्षर गाविस कुन हो भन्यो भने हेम्जा भन्नु। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने ललितपुर भन्नु पर्यो। नेपालको पहिलो साक्षर नगरपालिका भन्यो भने तानसेन भन्नु पर्यो। नेपालको पहिलो साक्षर अञ्चल भन्यो भने राप्ती भन्नु पर्यो है त। ल अब 2 मिनट बढी पर्छ होला, त्यसपछि हामी अर्को टपिकमा क्वेसन एन्सर सेसनतिर जान्छौँ। ल अहिलेसम्मको कुरामा केही जिज्ञासा छ भने भन्न सक्नुहुन्छ, नभए हामी पछि पनि छलफल गर्छौँ। सबैको लागि शिक्षाको डकार ढाँचाको हामी कुरा गऱ्यौँ होइन, सेनेगलको डकारमा 2000मा भन्ने कुराहरू साथीहरूले याद गरिहाल्नु भएको छ। अनौपचारिक शिक्षा नीति कहिले आयो भन्दा 2063 10/25, ख्याल गर्नु होला। त्यसपछि 71देखि साक्षर जिल्ला घोषणा गर्ने अभियान थालिएको रहेछ, हेर्नुहोस् त, 71बाट 81सम्म आउँदा 64 जिल्ला भइसक्यो। अब बढ्न सक्छन् साथीहरू अरू पनि। ल 64औँ घोषणा भएको कपिल वस्तु भइहाल्यो होइन, 2080 असार 31, असार 31 भनेपछि एक वर्ष हुन लागिसकेको छ। मैले अघि भनिराखेको कुरा यहाँ छ साथीहरू, तपाईँलाई पहिला प्रोजेक्ट नगरेको मैले। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर है। यो कुरा पनि ख्याल गर्नु पऱ्यो। दिगो विकास त पढाएर आयो नि हामीले है, पढाएर आयो, कोही साथीहरू छुटेको छ भने फेरि पछि पढिहाल्नुहुन्छ, यो पनि त ख्याल गर्नु पऱ्यो नि। हेर्नुहोस् त, दिगो विकासका लक्ष्यहरू 2030 को लक्ष्य नम्बर 4 मा दिगो विकासका लक्ष्यहरू होइन, 2030 सम्मका लक्ष्य हो नि तिनीहरू।
लक्ष्य नम्बर 4 मा के छ भन्दा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्ने। अब हामीले सूत्रमा चाहिँ साथीहरू गुणस्तरीय शिक्षा भन्यौँ, यसको के हो गुणस्तरीय शिक्षा नै हो, तर अरू कुराहरू पनि छन्, तपाईँले याद गर्नु पर्यो। समावेशी भनेको छ, समतामूलक भनेको छ, अनि जीवन पर्यन्त भनेको छ है। स स गु सी भनेर याद गरेर गर्नुहोस्, जसरी याद गरेर गर्नुहोस्। अब त्यो ग भो सो गु लै स धाम उ अ दि जी ज पा ज सा ल, मैले साथीले करिब 10 चोटि भनिसकेँ होला, कण्ठ होस् भन्ने पनि हो मेरो आशय साथीहरूलाई। यो 17वटा देवी विकासका लक्ष्यहरू हुन्। किन 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना अघि हामीले छलफल गरिहाल्यौँ। ल यो आशा बहिनीबाट भोलि पढ्छौँ हामी। आशा बहिनीबाट मैले यसलाई यहाँ भोलि चाहिँ अलिक सरस्वती पनि छन् कतिपय विषयवस्तु, यो डेप्थमा जानुपर्ने होला, हामी डेप्थमा पनि जानुपर्छ। म त्यही आधारमा अलि डेप्थमा जाने प्रयास पनि गरेँ हो। ल केही छ साथीहरू भने भन्नुहोस्। म अब एकछिन स्टप सेयर गरेर एकचोटि उहाँहरूले इमेल पठाउनु भएको छ होला त्यो क्वेसन एन्सर फर्मको, आशा गरौँ त्यसमा जान्छौँ है त। 36 पनि भइसक्यो। ल ल क्वेसन एन्सर जान्छौँ हामी, क्वेसन एन्सर जान्छौँ। क्लास सुरु हुनुभन्दा अगाडि मैले उहाँलाई इमेल गर्छु प्रायः, त्यसो यो बिचमा उहाँहरूले पठाउनु गराएर पठाउनुहुन्छ। क्वेसन गराउन अलिक टाइम पनि लाग्छ त्यो हिसाबले पनि। ल है त, एकचोटि म चेक गर्छु उहाँले पठाउनु भएको छ कि छैन फर्मेटमा हालेर। वैकल्पिक उपाय त छँदैछ। फर प्रेजेन्टेसन भनेको छ, पक्कै अरू छैन अहिले क्लास। ल फाइल डाउनलोड भइसकेको छ साथीहरू, भइहाल्छ है, इन्स्ट्यान्टली भइहाल्छ है त। आशा बहिनी भनेको हामी भोलि पढ्छौँ। त्यो आशा बहिनी भनेको मैले अलिक अगाडि पनि भनेको थिएँ, तपाईँले याद गर्नुभएको थियो। आशा बहिनी भनेको यो शिक्षा नियमावली अनुसार चाहिँ अनौपचारिक शिक्षाका प्रकारहरू हुन्। आबाट आधारभूत साक्षरता शिक्षा भन्ने छ कि आबाट आधारभूत शिक्षा भन्ने छ। अनि एउटा कोर्सको भन्नुभएको कि एउटा युनिटको आउँछ है हजुर। कोर्सकै भयो भने त त्यो अलि एकैचोटि अलि मजा आउँदैन, किनकि थपिरहेको हुन्छ नि होइन। मैले यहाँ पनि अपडेट गरिरहेको हुन्छु तपाईँहरूलाई होइन, हाइलाइट गरिरहेको हुन्छु, त्यही भएर युनिट वाइज आउँछ। एउटा फर्स्ट युनिटको आयो र त्यसै अब सेकेन्डको आउँछ, यसरी आउँछ कि। बरु एउटा युनिटको अघि एकजना साथीले भन्नुभएको थियो एउटै युनिटको सबै एउटैमा गरौँ न, त्यो गरेपछि ठिक हुन्छ। ल है, एकैचोटि चाहिँ हामी पछि यो एकबार क्लास सकिसकेपछि टोटली सबै पनि आउँछ। अहिले एकचोटि दिँदाखेरि तपाईँलाई मजै आउँदैन नि, क्लासमा कुन फोकस गर्ने के गर्ने पढ्ने कुरा प्रशस्त हुन्छ है। ल ए एन्जिलाजी, मैले व्हाइट बोर्डमा पढाएको पनि सबै दिएको छु, व्हाइट बोर्डमा पढाएको पनि सबै दिएको छु। तपाईँ त्यसमा कन्फ्युज हुनुभएको रहेछ कि व्हाइट बोर्डमा भन्दा त्यहाँ नोटमा डिटेलमा छ, व्हाइट बोर्डमा पढाउँदा अलिक कममा आउँछ, तर नोट चाहिँ मैले अलिक डिटेलमा दिनुपर्छ भने नोट डिटेलमा छ, नझुकिनुलाई। त्यो व्हाइट बोर्डको र नोटको किन अलिक चाहिँ फरक छ सर भन्ने लागेको हुनसक्छ यहाँलाई, फरक हुन्छ स्वाभाविक रूपमा, किनकि मैले नोटमा दिँदाखेरि यहाँलाई डिटेलमा दिनुपर्छ क्या। ल शिवराजीले युनिट वाइज ठिक छ भन्नुभएको छ, ओके शिवराजी, हामीले त्यही गर्छौँ। र एन्जिलाजीको जिज्ञासा मेटियो होला, अघि नै सोध्नु भएको पनि त्यो नै रहेछ जस्तो लाग्यो। र एन्जिलाजी नोट कहाँ पाइन्छ भनिदिनुहोस् त यहाँ हाम्रो सुधाजीलाई मेसेजमा, त्यहाँ लेखिदिनुहोस् त, डिटेलमा लेखिदिनुहोस् त, एन्जिलाजीले डाउनलोड गरेर भन्नुभएको थियो, कुनमा पाइन्छ भन्नुहोस् त। कम्पास ए को रिडिङ मटेरियल्समा पाइन्छ भन्नुभएको छ है। ल ल उत्तरबाट जाउँ है त, अब साथीहरू प्रश्न उत्तरमा जान्छौँ हामी है। ल उत्तर लेख्न थाल्नुहोस्।
उत्तर लेख्न थाल्नुहोस् है त। ल लेख्दै जानुहोस्। फेसबुक लाइभबाट हामीलाई हेरिराख्नु भएको साथीहरूलाई पनि म एकमुष्ट सम्बोधन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। युनिट 2 को हजुर, यो युनिट 2 को हो, हामी युनिट 2 मा छौँ। युनिट 1 को कम्प्लिसन पछि फेरि सबै सकिसकेपछि युनिट 1 मा फेरि पनि आउँछौँ। त्यो हामी साइक्लिकल तरिकाबाट जान्छौँ। ल, जो जो साथीहरूले ए क लेख्नु भएको छ, ए लेख्नु भएको छ, उहाँहरूको जवाब सही रहेको छ है त। प्रौढ शिक्षाको सुरुवात सन् 1919 मा एमएल स्मिथले गरेका हुन् है त। ल अब अगाडि बढौँ है साथीहरू, प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 यस्तो छ, अनौपचारिक शिक्षाको विधिवत सुरुवात कहिले र कसले गरेका हुन्? ल लेख्नुहोस्। अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। लेख्दै जानुहोस् त, उत्तर लेख्दै जानुहोस् साथीहरू। फेसबुकमा अलिकति ढिलो प्रोजेक्ट भइराखेको छ, आइसक्यो, साथीहरूले पठाउन सक्नुहुन्छ। जुमबाट साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल, जो साथीहरूले बी भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ साथीहरू। अनौपचारिक शिक्षाको विधिवत सुरुवात सन् 1960 मा फिलिप एच कुम्बसद्वारा भएको है त, उनले गरेका हुन्। प्रश्न नम्बर 3 मा जाउँ। जीवन पर्यन्त शिक्षाको विकास कहिले र कसले गरेका हुन्? ल, यसमा एउटा प्रश्नमा दुईटा छ क्या, कहिले कसले। ल लेखिरहनु भएको छ साथीहरूले जुमबाट, र यता हामीलाई फेसबुक लाइभमा हुनुभएको साथीहरूले पनि उत्तर दिन म साथीहरूलाई अनुरोध गर्दछु। ल, जो जो साथीले 3 को सी भन्नुभएको छ उहाँहरू सही हुनुहुन्छ। जीवन पर्यन्त शिक्षाको विकास सन् 1919 मा भएको हो र यसको विकास ब्याचलरले गरेका हुन् है त। ल अगाडि जाउँ। जुममा हुनुभएको साथीहरूले सबैले मिलाउनु भएको छ है, 100% नै छ। यहाँको रिजल्ट पनि 100% आउनुपर्छ है साथीहरू। त्यसको लागि कमिटमेन्ट मेरो पनि छ, यहाँको पनि स्ट्रङ कमिटमेन्ट होस्। This is very easily possible छ। स्ट्रङ डिटर्मिनेसन भइसकेपछि केही कुरा पनि छेड्दैन। नतिजा पनि 100% निकाल्नु पर्यो हामीले लाइसेन्सको। ल, प्रौढ शिक्षा विधि एन्ड्रागोजीका प्रतिपादक को हुन्? एन्ड्रागोजीका प्रतिपादक को हुन्? ल उत्तर ल्याउनु साथीहरू। प्रौढ शिक्षण विधिलाई त एन्ड्रागोजी भनिन्छ भनेर याद गरिसक्यो। र यसका प्रतिपादक को हुन्? अप्सन क एल स्मिथ, अप्सन ख फिलिप एच कुम्बस, अप्सन ग ब्याचलर, ब्याचलर मात्रै है, त्यो ले गरेको बढी आएछ। अप्सन घ माल्कम नोल्स। ल दुर्गाजीले 4 को डी भन्नुभएको छ। अरू साथीहरू लेख्नुहोस्, फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूले पनि लेख्नुहोस्। जुमबाट साथीहरूको सक्रियता बढिरहेको छ आजभोलि। फेसबुक लाइभमा जोडिनु भएको साथीहरूले पनि लेख्दै जानुहोस्। ल जो जो साथीहरूले माल्कम नोल्स भन्नुभएको छ उहाँको जवाब सही रहेको छ है त, सही रहेको छ साथीहरू। अगाडि बढौँ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस्तो छ, विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलाप डट शिक्षा हो। विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलाप डट शिक्षा हो। अप्सन क औपचारिक शिक्षा, अप्सन ख अनौपचारिक शिक्षा, अप्सन ग अतिरिक्त हो साथीहरू, अरितिक, ठिक छ, अरितिक शिक्षा, अप्सन घ जीवन्त शिक्षा। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् त। ल जो जो साथीहरूले अनौपचारिक शिक्षा भन्नुभएको छ उहाँहरूको मिलेको छ है। विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित भनेको चाहिँ यति यो टर्मिनोलोजी ख्याल गर्नु होला, यो इम्पोर्टेन्ट छ। विद्यालय र विश्वविद्यालय भित्रको भनेको भए औपचारिक हुन्थ्यो, बाहिरको सङ्गठित भनेपछि अनौपचारिक हुन्छ। ल साथीहरू अगाडि बढौँ है त। प्रश्न नम्बर 6, अनौपचारिक शिक्षा औपचारिक शिक्षाको डट हो, परिपूरक हो कि वैकल्पिक हो कि अतिरिक्त र समकक्षी हो कि अथवा माथिका सबै हुन्? ल लेख्नुहोस्, लेख्नुहोस्, उत्तर लेख्नुहोस् साथीहरू, एकछिन सोचेर लेख्नुहोस् है। कहिलेकाहीँ माथिको चाहिँ कको देखेपछि ए यो त मिल्यो भनेर लाइन्छ, अरू पनि मिल्ने हुन सक्छन्, त्यस्तोमा ख्याल गर्नु पर्छ। सुमिजी हामी सेकेन्ड युनिटमा छौँ, फेसबुक लाइभमा कुन युनिट हो सर भनेर सोध्नु भएको रहेछ। ल छमा चाहिँ अहिले साथीहरूको मत फरक फरक भेटिराखेको छु मैले। यसको सही जवाब साथीहरू नझुक्किनु होला, माथिका सबै हुन् नि, परिपूरक पनि हो, वैकल्पिक पनि हो, अतिरिक्त पनि हो, समकक्षी पनि हो है। ल तपाईँहरू कुनै कुनै साथीहरूको नाम चाहिँ त्यो डिभाइस अर्को मात्रै आएको छ, तपाईँहरू आफ्नो नाममा आउनुभयो भने मलाई एड्रेस गर्न सहिलो हुन्थ्यो होइन, यहाँहरूलाई अलिक पर्सनल चिन्ने पनि हुन्थ्यो है साथीहरू। ल जस्तै एकजना साथी 2024 भन्ने आएको छ, अब उहाँको नाम त यादै भएन। ल यसको माथिका सबै। प्रश्न नम्बर 7 मा लागौँ साथीहरू, यो पनि महत्त्वपूर्ण प्रश्न लाग्छ मलाई चाहिँ। अनौपचारिक शिक्षा डटका निम्त यसको महत्त्व अझ अधिक मानिन्छ, अझै बढी के, सबैभन्दा बढी कुनमा भन्ने कुरा साथीहरू मैले अघि त भनेको थिएँ, learning to do, learning to be, learning to live together होइन, अल अफ the above कुन हो ल लेख्नुहोस् त, 7को लेख्नुहोस्। ल म्याक्सिमम् साथीहरूले ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले ए भन्नुभएको छ, बब्लुजीले फेसबुकबाट 7को ए भन्नुभएको छ, दुर्गाजीले ए भन्नुभएको छ। ल सबै जसो साथीहरूले जुमबाट ए भन्नुभएको छ र यहाँ सही हुनुहुन्छ है साथीहरू, लर्निङ टु do हो। अगाडि बढौँ है त, लर्निङ टु do है त। एउटा प्रश्न मैले इङ्ग्लिसमा गराएर राखेको छु, यो टर्मिनोलोजी पनि इङ्ग्लिसमा छ नि, त्यही भएर एउटा दुईवटा प्रश्न छन् होला। Which of the following does not come under 3 Rs? ल लेख्नुहोस्, which of the following does not come under 3 Rs? Option A reading, B writing, C arithmetic, D responding. ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्। ल जुमको सबै साथीहरूको जवाफ सही छ है। जुमको सबै जसो साथीहरूको जवाफ, सबै जसो होइन सबैकै सही छ। हाम्रो शिवजीले अघि वार गराउनु भएको थियो, वार सम्झेपछि पुगिहाल्यो। तर के चाहिँ ख्याल गर्नु पर्यो भन्दा वारको आर भनेको रिडिङ हो भन्ने ख्याल गर्नु पर्यो। यसै झुक्क्याउनलाई रेस्पोन्डिङ पनि दिन सक्छ है, अथवा आरबाट आउने अरू कुनै पनि दिन सक्छ। यति कुरा भने साथीहरूलाई मैले र अगाडि बढेँ है त। ल प्रश्न नम्बर 9 मा जाउँ। आजको लागि सेकेन्ड लास्ट क्वेसन पनि हो यो। यसलाई पनि मैले इङ्ग्लिसमा राखेको छु। इङ्ग्लिसमा पनि एउटा दुईवटा क्वेसनहरू, दुई चारवटा क्वेसन आउँछन् कि साथीहरूले हेर्नु भएको छ भने, त्यही भएर अलिअलि बानी पढ्दै जानुपर्छ।
आइसिटीको इङ्ग्लिस आउँछ होइन कहिलेकाहीँ। ल, which of the following are more added except 3 R's in 7 Rs? यसले के भन्यो भन्दा साथीहरू, कुन कुन चाहिँ थपिएका हुन् त 3R बाहेक अरू 7 आरमा भनेर भन्यो क्या। राइट्स हो कि रेस्पोन्सिबिलिटी हो कि रिलेसनसिप एन्ड रिक्रिएसन पो हो कि अथवा माथिका सबै हुन्? ल लेख्नुहोस्। सुर्पनाजीले डी भन्नुभएको छ, गायत्रीजीले डी भन्नुभएको छ, दुर्गाजीले डी भन्नुभएको छ, बेगमजीले डी भन्नुभएको छ, दुर्गाजीले डी भन्नुभएको छ, समिराजी डी भन्नुभएको छ, रचनाजीले डी भन्नुभएको छ। म्याक्सिमम् साथीहरूको जवाब डी आएको छ। फेसबुकमा जुमबाट आउने साथीहरूको पनि कसैको पनि जवाब रङ देख्दिनँ म चाहिँ। ल, तपाईँ राइट हुनुहुन्छ साथीहरू है, यसको अल अफ the above नै हुन्छ। ल, अल अफ the above नै हुन्छ, ख्याल गर्नु पऱ्यो है यसलाई चाहिँ। आजको लागि अन्तिम प्रश्न, र यो साथीहरूलाई सजिलो प्रश्न पनि लाग्न सक्छ ख्याल गर्नुभएको छ भने, तर परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो। प्रौढ शिक्षण विधिलाई डर भनिन्छ। अप्सन क पेडागोजी, अप्सन ख एन्ड्रागोजी, अप्सन ग सीमा एउटा गोजी, अप्सन डीमा नन अफ the above. ल लेख्नुहोस्। ल, उहाँको जवाब सही रहेको छ साथीहरू। सीताजी, बेगमजी, दुर्गाजी, गायत्रीजी, सुपर्णाजी बी लेख्नुहुन्छ, रञ्जनाजी। जुमबाट पनि म्याक्सिमम् साथीहरूको सबै साथीहरूको जवाफ सही रहेको छ। भोलि हाम्रो नियमित क्लास चाहिँ अफ हुन्छ, हाम्रो भोलि ओरिएन्टेसन हुन्छ एउटा होइन, 6:30 बजे ओरिएन्टेसन छ, तपाईँहरू जोडिनुहोस्। नयाँ साथीहरूको लागि पनि हो, तपाईँहरूले पनि जोडिनुहोस् एउटा। अनि अर्को क्लास इक्जामको कुरा आइरहेको छ, इक्जामको तपाईँहरूलाई त्यहाँ ग्रुपमा आउँछ होला कति बजे भनेर। म इक्जामको आज लेट नाइटसम्म सेट पठाइदिन्छु हाम्रो इन्स्टिच्युटलाई, अनि त्यसपछि तपाईँलाई इक्जामको बारेमा उहाँहरूले ग्रुपमा खबर गर्नुहुन्छ है। ल, यहाँ ग्रुप छ होला, म चाहिँ छैन ग्रुपमा होइन, त्यो भएर। ल, अनि अब हामीसँग फेसबुक लाइभमा जोडिनु भएको साथीहरू तपाईँ नियमित कक्षामा हामीसँग जोडिन चाहनुहुन्छ भने पनि जोडिन सक्नुहुन्छ। ए ल, हजुर, ग्रुप पाइन्छ, ग्रुप आउने अथवा कसरी जाने त्यहाँ नभए उहाँहरूले त एपमा पनि राखिदिनुहुन्छ होला, ल त्यहाँ आउँछ, तपाईँलाई जानकारी हुन्छ है। ल, पिडिएफ नोट पाइन्छ सरिताजी, पिडिएफ नोट पाइन्छ, पिडिएफ पम्पा एजुकेसनको फेसबुक एप्लिकेसनमा आइसकेको छ है, पिडिएफ नोट आइसकेको छ, आइसकेको छ। त्यही पख्नुहोस् है त, म यहाँ हाम्रो एन्जिलाजीलाई मिल्यो भने यहाँ अनम्युट गर्छु उहाँलाई, मलाई नै छ जस्तो लाग्छ आज अहिले होस्ट, र उहाँले अलिकति बताइदिनुहुन्छ है एकछिन है त। यहाँ नोट पाउनु भएको साथीले अलि डिटेलमा भनिदिनु भयो भने। एन्जिलाजी तपाईँले एकचोटि अनम्युट गर्नुहोस् त, तपाईँलाई कम्फर्टेबल छ भने। मैले आस्क टु अनम्युट गरेको छु। ल, तपाईँ अनम्युट पनि हुनुहुन्छ, एकचोटि भनिदिनुहोस् त साथीहरूलाई अलिक डिटेलमा। ल त, म त्यो एपमा चाहिँ पर्सनली छैन।
हजुर सर नमस्ते।
नमस्ते हजुर। ल,
ए हामीले चाहिँ त्यो पम्पास एप हुन्छ, त्यसमा डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि त्यहाँ रिडिङ मेटेरियल भन्ने हेर्दै हेर्दै जाने, सर्च गर्दै जाने, त्यहाँ आउँछ। त्यहाँ आउने बित्तिकै नोट अनि हजुरले पढाएको भिडियो सबै त्यहाँनिर खुलाएर दिएको हुन्छ। त्यसमा क्लिक गर्ने, हेर्ने।
त्यसमा क्लिक गरेपछि पाइन्छ होइन त?
हजुर, इजी छ, त्यति गाह्रो छैन।
ल, अरू साथीहरू केही जिज्ञासा छ भने मेसेजमा लेखिहाल्नुहोस् त। अहिले यहाँ एन्जेलाजीलाई मैले अनम्युट गरिराखेको छु, उहाँले थप भनिदिनुहुन्छ, किनकि उहाँले नोट भेटाइसक्नु भएपछि त्यही एप्लिकेसनमा भएर तपाईँले नोट नभेट्नु भनेको चाहिँ त्यो अलि शोभनीय कुरा रहेन नि त, साथीहरूलाई त्यसबाट विमुख हुनुभयो जस्तो हुन्छ। अझै पनि छैन आएको भन्नुहुन्छ, के भयो उहाँहरूको?
उहाँहरूको चाहिँ एप डाउनलोड गर्नुभएको छ कि छैन पम्पाज एजुकेसन?
हो, पम्पाज एजुकेसन भन्ने एप डाउनलोड गर्नुभएको छ कि छैन? के छ अनि तपाईँलाई इन्स्टिच्युटले युजर नेम र पासवर्ड दिएको छ नि होइन एन्जेलाजी?
हजुर, त्यही दिएर मात्र हुन्छ सर।
हो, त्यो दिइसकेपछि हुन्छ। ल ल, एप डाउनलोड गरिसक्नु भएको छ। अनि युजर नेम र पासवर्डबाट
हजुर, सुरुमा।
लगइन भइसकेपछि तपाईँ रिडिङ मटेरियल भन्नेमा जानुहोस् होइन,
हजुर। हजुर।
रिडिङ मटेरियल भन्नेमा जानुहोस् अनि त्यहाँबाट पाउनुहुन्छ। अरू केही जिज्ञासा छ भने सर्टली राख्नुहोस् यो नोटको बारेमा।
हजुर।
मैले यहाँ उहाँलाई पनि रिक्वेस्ट गरिरहेको छु। एन्जेलाजी कहाँबाट भन्नुभएको थियो अरे,
हजुर, कस्तो कहाँबाट भन्नाले?
कुन ठाउँबाट भन्नुभएको थियो तपाईँले? अस्ति हाम्रो
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक भन्नुभएको थियो। अनि साथीहरू विभिन्न ठाउँबाट हुनुहुन्छ। अस्ति मैले एकलाई तपाईँ सबैसँग सोधेको थिएँ, एकजना साथी।
सर, अनि कि यो नोटकै बारेमा सुन्नुहोस् न।
भन्नुहोस् त।
हजुरले व्हाइट बोर्डमा अनि त्यसपछि स्क्रिन सेयर गरेर हामीलाई पढाइरहनु भएको नोट चाहिँ कम्प्लिटली मैले त्यो पिडिएफमा पाइनँ, त्यही सोधेको।
मैले
युनिट वानको।
पढाइदिएको भन्दा मैले पढाएको त नोटमा हुन्छ होइन, अनि प्लस पनि हुन्छ कि त्यो नोटमा बाहेक प्लस पनि हुन्छ।
हजुर। हजुर, मैले हजुरले भनेको कुरा चाहिँ सर, तपाईँले चाहिँ हामीलाई जति व्हाइट बोर्डमा गराउनुहुन्थ्यो त्यसको हजुरले धेरै मात्रामा नोटमा राख्नु भएको छ होइन? तर पनि हजुरले यस जस्तै दिगो विकासका लक्ष्यहरू यस्तो यस्तो पढाउनु भएको थियो नि।
भन्नुहोस् त।
हो, त्यसको चाहिँ नोटहरू छैन कि।
त्यो
अब जस्तै त हजुरले अनिवार्य तथा निशुल्क ऐन 2075 यस्तो पढाउनु भएको थियो, त्यसको नोट हजुरले गराउनु भएको थियो नि। त्यस्तोहरू चाहिँ छैन भन्न खोजेको मैले।
ए, त्यसको नोट त आएको छैन त्यहाँ।
हजुर, छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 यस्तो केही पनि छैन कि त्यसमा। त्यही अब नेपालको संविधानको बारेमा छ। अनि युनिट टूको हजुरले जति पठाइदिनु भएको त्यो छ। अनि त्यो निमावि माविको पाठ्यक्रम छ हजुर।
युनिट टूको मैले पठाएको छैन, युनिट टूको मैले पठाएको छैन होइन उहाँहरूलाई।
पाठ्य हजुर, अलिअलि पठाउनु भएको समावेशी शिक्षाहरू।
ए
अनि त्यही नेपालको शिक्षा सेवा आयोग संशोधन त्यो 11 वटासम्मको छ। अनि त्यो शिक्षा सेवा आयोगलाई समावेशी बनाउनु पर्ने यस्तो यस्तो छ होइन, तर त्यो हजुरले जुन गराउनु भएको थियो नि।
त्यो रेगुलेसनहरू आएन, शिक्षा नियम, शिक्षक सेवा नियमावली अनि त्यो शिक्षाको संरचना, नेपालको संविधानमा शिक्षा, यिनीहरू आएको छैन।
हो। हजुर, त्यो संरचना छ। तर त्यही हो, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 यस्तो 74, स्थानीय सरकार शिक्षा सेवा आयोग नियमावली यस्तो चाहिँ अलिक छैन भन्न खोजेको मैले।
ल, कुन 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 छैन एकचोटि डिटेलमा हेरेर मलाई एकचोटि पठाउनु न है, म त्यसपछि त्यही अनुसार फेरि पठाउँछु उहाँलाई भन्छु।
हुन्छ सर, अब हजुरलाई आजै गर्नुपर्ने कि भोलि पर्सि?
होइन, त्यहाँ हजुरले हेर्नुहोस्, जहिले पठाउँदा नि हुन्छ। म चाहिँ फेरि एपमा चाहिँ म छैन कि एडमिन छैन म।
हजुर।
भिडियो मात्र छ, नोट छैन भन्नुभएको छ।
हुन्छ सर।
आछ नोट हेर्दै जानुहोस् है, आछ त्यहाँ। तपाईँलाई अरू केही थप पऱ्यो भने म हाम्रो टिमलाई पनि भन्छु।
उम्,
आज चाहिँ मलाई उहाँहरूले होस्ट दिएर उहाँहरू निस्किनु भएको छ जस्तो लाग्छ, किनकि यहाँ मलाई इन्ड गर्ने नै मलाई आइराखेको छ, त्यो भनेको होस्ट नै।
हजुर। उहाँहरूले चाहिँ एप डाउनलोड गरेर पासवर्ड आइडी लिनुभएको छ भने त त्यस्तो केही छैन, मेनुमा गएर
एप डाउनलोड गर्नुभयो, एप डाउनलोड गर्नुभयो अनि त्यसपछि उहाँहरू मेनुमा जाने।
सर्च गर्दै जाने। मेनुमा जाने। हजुर।
अनि
अनि त्यसपछि अब के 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 हुन्छ, भिडियो डाउनलोड यस्तो यस्तो हुँदै हुँदै हेर्दै हेर्दै जाने।
अनि हेर्दै हेर्दै गइसकेपछि रिडिङ मेटेरियल भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। अनि त्यहाँनिर हजुरले पठाएको नोट, भिडियो अनि पहिले क्लास लिनुभएको सन्दीप सरको छ।
ल साथीहरू ख्याल गर्नु है, तपाईँहरू अलिकति टेक्नो फ्रेन्डली नै हुनु पऱ्यो कि, सँगैको साथीले भेटाउने तपाईँ नभेटाउने हुने हुन्न, त्यो सबैले एक्सेस छ। एकचोटि फेरि हेर्नुहोस्, नभए यदि अझै पनि भएन भने पम्पाज एजुकेसनमा फोन गर्नु होला है त। ल मैले यति गरेँ, हस् ल, thank you एन्जेलाजी, तपाईँले
हवस् सर।
एकदमै क्लियर गराइदिनु भयो साथीहरूलाई। हस् ल, thank you so much. र साथीहरू कसैको केही छ भने भन्नुहोस्, ठ्याक्कै 8 बजेछ।
हुन्छ सर।
केही जिज्ञासा रहँदाखेरि अथवा साथीहरू सहयोग लिँदाखेरि म अनम्युट पनि उस गरौँला। सुधाजीले म कल गर्छु सर भन्नुभएको छ, इन्स्टिट्युटमा कल गर्छु भन्नुभएको कि कसो भन्नुभएको? ल इन्स्टिट्युटमा कल गर्नु न है। ल आजलाई यति गरौँ। के छ साथीहरू, अरू कसैको केही छ? मैले अब प्रत्यक्ष नै तपाईँको त्यही एपबाटै पढिराख्नु भएको साथीहरूलाई नै भनेको थिएँ, के अरे उहाँहरूलाई नै भनिसकेँ, त्यसपछि यहाँहरूले बुझिसक्नुभयो। अहिले कल गर्नुहोस्, ठिक छ, अहिले उठेन भने भोलि पनि एकपल्ट फेरि कल गर्नुहोस् न। नबुझेको ठाउँमा तपाईँले एपको एक्सेस त थाहा पाउनु पऱ्यो नि, जान्नु पऱ्यो, ठिक छ। ल यति भने मैले, अरू कसै केही छ भने भन्नुहोस्। हुन्छ, कल गर्नुहोस् सुधाजी, अहिले उठेन भने भोलि पनि कल गर्नुहोस्, नभए उहाँहरूले पनि फेरि रिप्लाई पनि गरिरहनु भएको हुन्छ। एक्सेसमा हुनु पऱ्यो, हुन्छ त्यहाँ तपाईँहरूले मेसेज नपाउनु भयो, मेसेज पाइन्छ है। कसैको केही छ साथीहरू अरू लास्टली? ल यति गरौँ है त, ल समयभन्दा बढी पनि छौँ, बढी गइसकेछ। ल thank you साथीहरू। भोलिको लागि तपाईँलाई अपडेट हुन्छ, त्यहाँ एपमा नै हुन्छ केही कुरा रहँदाखेरि, त्यो कुरा भने मैले। हस् ल, thank you so much. कसै केही छ भने पछि फेरि जोडिएला, केही छैन यसरी नै। हस् ल, thank you so much, good night, bye bye.